आज चाहिँ हामी मस्तिष्कका कुरा गर्दैछौँ, त्यो पनि हजुर साइकियाट्रिस्ट हुनुहुन्छ, नेपालीमा मनोचिकित्सक। के रहेछ यो मस्तिष्क र मन बिचको यो फरक अनि यसको अन्तर सम्बन्ध? यहाँले चाहिँ एउटा मनोचिकित्सकको रूपमा चाहिँ कसरी बुझ्नु भएको छ, कसरी बुझाउनुहुन्छ?
मस्तिष्क भनेर अब ब्रेन भनेर बुझौँ अङ्ग्रेजीमा होइन। यो चाहिँ हाम्रो शरीरको एउटा अङ्ग हो। यसलाई अलिकति बुझ्ने भाषामा भन्दा चाहिँ कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर भने जस्तै हार्डवेयर चाहिँ ब्रेन हो, सफ्टवेयर चाहिँ मन हो होइन।
सफ्टवेयर चाहिँ मन भयो
त्यसले गर्दा अब यो यसमा दिमाग अनि त्यसमा भएका स्नायुहरू, रसायनहरू, यो सबै जैविक कुराहरू चाहिँ मस्तिष्कमा आउँछ। हाम्रो मन, विचार, भावना, सोचाइ, यो सबै कुराहरू चाहिँ फेरि मस्तिष्कमै हुने कुरा हो, तर यो सफ्टवेयरको रूपमा बुझ्यो भने यसमा चाहिँ मन भनेर बुझिन्छ।
भने चाहिँ यो चाहिँ देखिने भयो, अर्को चाहिँ देखिँदैन कि के भन्ने होला त्यस्तो?
हजुर, अब मस्तिष्क त देखिने भयो किनभने एउटा अङ्ग नै भयो होइन। देखिने र जैविक किसिमको कुराहरू जस्तै जुन रसायनका कुराहरू पनि हामी मोटामोटी मस्तिष्कमै आउँछ होइन। स्नायुहरू देखिँदैन तर मस्तिष्कमै आउँछ भने त्यसको उपज मैले भने नि जस्तै डराउने अथवा मनमा चाहिँ सोचाइहरू आउने अथवा हामी जस्तै दया, माया, करुणा हो यस्तो खालको कुराहरू चाहिँ सबै चाहिँ मन भनेर चाहिँ बुझ्दा सजिलो हुन्छ होला।
त्यो अन्तर सम्बन्ध हो।
हार्डवेयर र सफ्टवेयर भनेर बुझ्यो भने सजिलो हुन्छ।
अन्तर सम्बन्ध चाहिँ के हुँदो रहेछ सर यसको? भनेको जस्तो डर भन्नुभयो नि, अब मैले मनमा नै डर लागिरहेछ भने त्यो पहिला मस्तिष्कले त्यो गर्यो नि त्यो, भने यस्तो कुराहरूमा अन्तर सम्बन्ध चाहिँ के हुन्छ यो दुईको?
एकदमै घनिष्ठ सम्बन्ध हुन्छ भनौँ न। अहिले मैले भनेका मनका कुराहरू मस्तिष्क भएन भने मनका कुरा हुँदै हुँदैन। जस्तै विचार आउने, भावना आउने, जुन हामीले चाहिँ निर्णय गर्ने क्षमताका कुराहरू, यो सबै कुराहरू चाहिँ मस्तिष्कमै बन्ने कुरा हो होइन। मस्तिष्क त चाहियो नै यो सबै कुराहरू हुनलाई, भनेपछि मस्तिष्क बिना मन हुनै सक्दैन कि। त्यसले गर्दा अब मन भनेको मस्तिष्कको एउटा प्रोडक्ट हो भनेर बुझौँ न, एउटा उपज हो भनेर बुझौँ।
ठ्याक्कै पोइन्टमै आउनुभयो भनेको मस्तिष्क भएन भने मनै हुँदैन,
हजुर, यो यसमा अर्को एउटा कुरा जहिले हामी धेरै जसो मन भन्ने बित्तिकै तपाईँ कहाँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई मन? हामी युजली मन भनेपछि मुटुतिर हात राख्छौँ नि होइन।
मुटुतिर राख्नु हो,
धेरै जसो मन पहिला पहिला चाहिँ कस्तो विचार हुन्थ्यो भने मन भनेको चाहिँ मुटुमा हुन्छ भन्ने जस्तो धारणा हुन्थ्यो कि। अनि तपाईँले अर्को कुरा सुन्नुभयो भने गट फिलिङ भन्ने हुन्छ नि अङ्ग्रेजीमा, मलाई गट फिलिङ आइरहेछ भन्छ नि, त्यो भनेको गट भनेको त पेट हो नि होइन।
पेट हो,
भनेपछि पहिला पहिला चाहिँ धेरै जसो यो फिलिङका कुराहरू चाहिँ म मुटुमा छ, किनभने अलिकति डरायो भने के हुन्छ, मुटु ढुकढुक ढुकढुक गर्छ नि। मान्छेलाई के लाग्छ, यो डराउने भनेर त मुटुमा हुँदो रहेछ, त मुटु पो ढुकढुक गरेको छ त भनेर मान्छेहरूले पहिला चाहिँ के सोच्ने गरिन्थ्यो भने मनहरू चाहिँ मुटुमा हुन्छ होला अथवा अलिअलि मन चाहिँ पेटमा पनि हुन्छ होला भन्ने सोचाइ थियो कि पहिला।
पेटमा पनि हुन्छ होला,
त्यो होइन रहेछ। मन चाहिँ मस्तिष्कमा नै हुन्छ, तर ती अर्ग्यानहरू जुन हामीले भन्यौँ मुटु, पेट, आन्द्रा जस्तो कुराहरू भनौँ न, त्यहाँ भएका स्नायुहरू र मस्तिष्कको चाहिँ एकदम घनिष्ठ सम्बन्ध भएकोले हामीलाई भावनाहरू आउने बित्तिकै ती अङ्गहरूमा नि परिवर्तन आउने भएको भएर मन भन्ने बित्तिकै हामी छाती छाम्ने अथवा गट फिलिङ आछ मलाई भन्ने कारण चाहिँ त्यसरी आएको हो। मैले अलिकति
तर खासमा चाहिँ त्यो मस्तिष्ककै कमाल हो बारेमा।
मस्तिष्ककै कमाल हो एक्ज्याक्टली।
ओके सर, यसको अब मेन्टल हेल्थसँगको साइनो चाहिँ कसरी हेर्नु भएको छ यहाँले, जसको ब्रेन हेल्थ र मेन्टल हेल्थसँगको साइनो चाहिँ के?
अब अघि हामीले भने जस्तै मस्तिष्क भएन भने मनै रहँदैन भनेपछि जुन मेन्टल हेल्थ चाहिँ ब्रेन हेल्थसँग डाइरेक्टली यसमा चाहिँ डिपेन्ड हुने भइहाल्यो होइन। त्यसले गर्दा अब मानसिक स्वास्थ्य समस्या किन हुन्छ भनेर कारणमा हामी जानुपर्छ कि। कारणमा गयो भने चाहिँ हामी धेरैजसो पढाइ लेखाइमा जुन हामी सबैजनाले नै पढ्छौँ, मानसिक स्वास्थ्यको तिनवटा मुख्य मुख्य कारणहरू छ। एउटा बायोलोजिकल कारण, एउटा साइकोलोजिकल कारण, एउटा सोसल कारण भन्छौँ होइन। यो बायोलोजिकल कारणहरू र केही साइकोलोजिकल कारणहरू चाहिँ डाइरेक्टली मस्तिष्कसँग चाहिँ सम्बन्धित कुराहरू हो। जस्तै उदाहरणको लागि हाम्रो व्यक्तित्व कस्तो छ भन्ने कुरा, हाम्रो बुवा आमाको व्यक्तित्व कस्तो छ हामी अलिअलि त्यही लिएर आउने हो नि त। भनेको के हो भने जिनबाट, हाम्रो बुवा आमाको जिन, हाम्रो बुवा आमाको जुन ब्रेनको जिन छ त्यही जिन हामीले अलिअलि पाएर हाम्रो ब्रेन पनि त्यसरी नै डेभलप हुन्छ। त्यसैले गर्दा हाम्रो व्यक्तित्व निर्धारण हुन्छ। अनि अर्को चाहिँ जस्तै बालबालिका अवस्थामा नै जब ब्रेन डेभलप भइराख्ने अवस्था हुन्छ नि, त्यो बेलामा नै सामाजिक कारणहरू अथवा अरू तनावका घटनाहरू यस्तो कुराहरू भयो भने ब्रेनको डेभलपमेन्टमा नै असर पर्न जान्छ कि त्यसले गर्दा हाम्रो व्यक्तित्व नै परिवर्तन हुनसक्छ। त्यही भएर हामी बच्चाहरूलाई पिट्नु हुँदैन, बच्चाहरूलाई माया गर्नुपर्छ, धेरै हार्स हुनु हुँदैन भन्ने कारण चाहिँ के हो भने हेर्नुहोस् है त, यो हुन चाहिँ मस्तिष्कको कुरा हो, तर सामाजिक कारणहरूले मस्तिष्कको विकासमा पनि असर गर्ने भएको हुनाले पछि हुने व्यक्तित्व, पछि हुने चाहिँ हाम्रो कुनै चिन्ता भएको घटनाहरूलाई चाहिँ हामीले कसरी चाहिँ बिहेभ गर्छौँ, कसरी रियाक्ट गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो फेरि चाहिँ मस्तिष्कसँग नै लिङ्क हुने हुनाले यो चाहिँ अत्यन्तै बाइडाइरेक्सनल के मानसिक स्वास्थ्यलाई ब्रेनले डिटरमाइन गर्ने भयो भने बाहिरको मानसिक स्वास्थ्य, साइकोलोजिकल, सोसल कारणहरूले पनि फेरि ब्रेनको डेभलपमेन्टमा पनि असर गर्ने भयो। त्यसले गर्दा यसको चाहिँ दुवैतर्फको चाहिँ सम्बन्ध छ।
कहिलेकाहीँ हामीले ह्याक पनि गर्न सक्छौँ, जस्तो ब्रेनको चाहिँ अब जस्तो साइकोलोजिकल वेमा केही भइरहेछ, सोसियल वेमा केही भइरहेछ होइन, सराउन्डिङ इन्भाइरोमेन्ट गाह्रो छ, अघि भन्नुभयो नि अब गाली गर्नु हुँदैन बच्चाहरूलाई, यहाँ यावत कुराहरू छन्, कसैले गाली गरिरहेछ भइ त रहेछ, तर बायोलोजिकल्ली हामीले त्यो ब्रेनलाई ह्याक गर्ने केही गरेर, जस्तो यसमा चाहिँ स्नायु भन्नुभयो नि अघि हजुरले, यसलाई इङ्ग्लिसमा यो न्युरो ट्रान्समिटरहरू भन्छ, अनि यो चाहिँ अब अहिले धेरैलाई थाहा हुनसक्छ, सेरोटोनिन, डोपामाइन भन्छ होइन। यो चाहिँ एक चाहिँ यो के यी के हुन् भनेर नि बताइदिनु होला हजुरले। अनि यी कुराहरू चाहिँ हामीले अलिकति ट्रिकी वेमा ह्याक गरेर पनि अलिकति तन्दुरुस्त हुने अर त्यो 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 सन्दर्भबाट चाहिँ आफूलाई टाढा राख्न अरू आफू ठिक पोजिसनमा हुन सक्छौँ कि सक्दैनौँ?
यसमा चाहिँ अब सबैजना लाग्न सक्छ हो ब्रेन हो चाहिँ के होइन, धेरै जसो हाम्रो नेपाली चलनचल्तीको भाषामा गिदी, मगज यस्तो यस्तो भाषा प्रयोग गर्छौँ नि। लगभग 1-1.5 किलोको अर्गन हुन्छ कि यो ब्रेनको, लगभग 1.5 किलो जतिको अर्गन हुन्छ भनेर बुझौँ हाम्रो टाउकोभित्र। त्यो केले बनेको केले हुन्छ भने त्यसमा चाहिँ लाखौँ भनौँ न स्नायुहरू चाहिँ त्यसमा त्यो स्नायुहरूले गर्दा त्यो बनेको हुन्छ। अब स्नायुहरू कुनै लामो हुन्छ, कुनै छोटो हुन्छ, अनि त्यो चाहिँ कसरी कनेक्टेड भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। जस्तै त्यो यो मगज गिदी बन्ने चाहिँ स्नायु हुन्छ र यी स्नायु एकअर्कामा कम्युनिकेट गर्नलाई जुन केमिकल न्युरो ट्रान्समिटर भन्छौँ होइन, अघि तपाईँले भन्नुभएको डोपामिन, सेरोटोनिन, नोराड्रिनालिन यस्तो यस्तो धेरै कुराहरू चाहिँ यसलाई न्युरो ट्रान्समिटर भन्छ। त्यो भनेको कस्तो हो भने एउटा स्नायु र अर्को स्नायु कसरी कसरी चाहिँ कुरा गर्छन् भन्ने कुरा चाहिँ निर्धारण गर्ने कुरा हो। भनेपछि हामीले ब्रेन भन्दाखेरि यो भनेको के हो भने स्नायुहरू हो र न्युरो ट्रान्समिटरहरूले चाहिँ जम्मा भएको एउटा कम्प्लेक्स खालको चाहिँ यिनीहरूको नेटवर्क हो क्या यो। अब जब टाउकोभन्दा बाहिर गएपछि त्यसलाई नसा भनेर पनि बुझ्ने गरिन्छ। त्यो ब्रेनकै एउटा एक्सटेन्सन हो भनौँ न। नसा नसा भनेर रगत बग्ने नसा होइन, फेरि कन्फ्युजन त्यहाँ दुइटा हुन्छ। रगत बग्ने नसा होइन कि तातो चिसो थाहा पाउने नसा होइन। जस्तै आँखामा हामीले केही कुरा देख्यो, लाइट देख्यो भने, उज्यालो देख्यो भने आँखाले चाहिँ दिमागमा पुर्याउने नसा हो। यस्तो नसा चाहिँ शरीरभरि नै फैलिएको हुन्छ भनेपछि हामी यसलाई चाहिँ हजुर यसलाई अब नर्भस सिस्टम भनेर बुझ्यो भने नर्भस सिस्टमको एउटा सेन्ट्रल चाहिँ ब्रेनसँग सम्बन्धित भयो जुन टाउकोभित्र हुने कुरा भयो भने, अनि त्यसपछि पेरिफेरल भागमा चाहिँ जुन नसाहरू स्नायुका चाहिँ त्यो नेटवर्कहरू फैलेको हुन्छ।
पाथवेज भन्छ सर यसलाई, के भन्छ न्युरल पाथवेज, नर्भस सिस्टम।
यो समग्र समष्टिगत रूपमा चाहिँ हाम्रो ब्रेन र ब्रेन हेल्थ चाहिँ यही सिस्टममा चाहिँ आधारित हुन्छ।
मान्छेहरूलाई बाहिरी इन्भाइरोमेन्टमा तनाव भइरहेछ, गीत सुन्छ नि त, किन गीत सुन्छ त भन्दाखेरि गीत सुन्दाखेरि चाहिँ काम पनि फिल हुन्छ उसलाई। हो त्यहाँ चाहिँ ब्रेन केमिकलले के गरी काम गर्दो रहेछ चाहिँ कि ताकि उसलाई बाहिर एकदम तनावको माहौल छ तर एउटा गीत सुन्दाखेरि उसलाई काम फिल हुन्छ।
अब यो अहिले सुरुमा यहाँले भन्नुभएको जस्तै ब्रेनलाई ह्याक गर्न सकिन्छ भन्ने कुरा होइन। ब्रेन अब यति कम्प्लेक्स एउटा अर्ग्यान हो कि होइन, यसमा धेरै कुराहरू भइरहेको हुन्छ कि हामी भन्छौँ नि कुनै कुरा कन्सियस हुन्छ, कुनै कुरा सबकन्सियस अथवा अनकन्सियसली पनि भइरहेको हुन्छ। कुनै कुनै बेलामा हामी मोटरसाइकल चलाएर सधैँ हामी अफिस आइरहेको छौँ अथवा गाडी चलाएर आइरहेको छौँ भने हामीलाई बाटोमा कहाँदेखि कहाँ पुग्यो त्यो मोटरसाइकल चलाएको यादै हुँदैन कि, अटो पाइलटमा गइहाल्छ कि होइन, जहिले जहिले गरिराख्ने कुराहरू भनेपछि त्यो चाहिँ अनकन्सियसली पनि कुराहरू भइरहेको हुन्छ। हामीलाई एकदम थोरै ब्रेनमा भएको थोरै कुरा मात्रै कन्सियसमा आउँछ कि हामी अवेर हुन्छौँ कि। जस्तै तपाईँ र म यहाँ कुरा गरिरहेको छौँ, ब्याकग्राउन्डमा चाहिँ त्यो क्यामेरा हामीले देख्दै देख्दैनौँ कि, भनेको मतलब हुन त भइरहेको छ, त्यो दिमागले चाहिँ हामीलाई दिमागको नसाहरूले त्यो कुरा खासमा भइरहेको छ कि, तर हामीले ध्यानमा नदिएको कि त्यो कुरा, फोकस चाहिँ हाम्रो यहाँको छ।
फोकस चाहिँ हाम्रो यहाँ मात्र
यो म किन ल्याइरहेको भने हामीले ह्याक गर्न सक्छौँ अथवा तनाव भएको बेला म्युजिक सुनेर कसरी चाहिँ त्यो कम हुन्छ भन्ने कुरा चाहिँ के कुरालाई हामीले फोकस गर्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ हाम्रो क्षमतामा छ कि।
दिमागले त हजारौँ लाखौँ विचारहरू, हजारौँ लाखौँ इलेक्ट्रिकल एक्टिभिटी भइरहेको हुन्छ कि दिमागमा। हामीलाई त्यो मात्रै याद हुन्छ जुन हामीले फोकस गर्छौँ। हामी अब दिमागमा भइरहेको छु, ल भरे के हुन्छ, भोलि के हुन्छ, ल मलाई डर लागिरहेछ भन्ने कुरा सोच्ने कि अहिले केही भइरहेको कुरा सोच्ने भन्ने कुरा, त्यो चाहिँ हाम्रो कन्सियस एफर्टमा चाहिँ लाग्ने भएकोले, जस्तै हामीलाई एकदम तनाव भयो भने म्युजिक सुन्यो भने के हुन्छ भने तनाव दिमागमा तनावले गर्ने कुरा भइरहेको हुन्छ कि ब्याकग्राउन्डमा, तर म्युजिकमा हामीले फोकस गरेको भएर त्यहाँ ध्यान दिँदैनौँ, त्यसले गर्दा हामीलाई अलिकति आनन्द चाहिँ महसुस हुन्छ कि। ह्याकहरू भनेको चाहिँ अर्को ल्याङ्ग्वेजमा भन्दा अलिअलि यिनै टेक्निकहरू नै होला।
हो, सोसियल मिडियामा धेरैजनाले त्यो आइरहेको हुन्छ क्या, तनाव भयो के गर्ने, अब म्युजिक सुन्यो भने सेरोटोनिनको लेभल बढ्छ, अरू चाहिँ एक्सर्साइज गऱ्यो भने डोपामाइन बढ्छ भन्छन्। हो, यी कुराहरूले चाहिँ कसरी डिटर्माइन गरिरहेको हुन्छ हाम्रो यो मेन्टल हेल्थको स्थितिलाई, अरू ओभरअल मेन्टल हेल्थ चाहिँ नभनौँ, हाम्रो साइकोसोसियल अवस्थै भनौँ न, जस्तो हाम्रो मुडहरूलाई होइन कसरी रेगुलेट गर्न सक्छ यो खालको स्नायुहरूले कि यो ब्रेन केमिकल्सहरूले चाहिँ?
हजुर, अब अघि हामीले सुरु गर्दा जसरी ब्रेनको डेभलपमेन्टदेखि लिएर, हुन त ब्रेन एउटा बायोलोजिकल एउटा अर्ग्यान हो, तर बाहिरको कुराहरूले धेरै कुरा इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरा हामीले बुझ्यौँ नि होइन। यसको विकास क्रममा पनि इन्फ्लुएन्स गर्न सक्छ र यसको काम गर्ने तौर तरिकालाई पनि बाहिरको कुराले इन्फ्लुएन्स गर्न सक्छ। अहिले हामीले उदाहरण दिएको चाहिँ जस्तै हामी बिहान आधा घन्टा अलिकति दौडेर आयो अथवा एक्सर्साइज गर्नु गयौँ, जिम गयौँ, केही गऱ्यौँ भने एकदम लाइट फिल हुन्छ नि, एकदम खुसी फिल हुन्छ, तनावमुक्त फिल हुन्छ। यो भनेको के हो भने यसले गर्दा शरीरको अहिले हामीले भनेको ब्रेनको न्युरोकेमिकलको चाहिँ त्यसको जुन हामी केमिकल लोचा भनौँ न, त्यसमा चाहिँ अलिकति तलमाथि गरिदिन्छ। कुनै कुनै खुसी हुने हर्मोनहरू निकालिदिन्छ कि त्यसले गर्दा कुनै कुनै जुन खुसी हुँदाखेरि एक्टिभेट हुने ठाउँहरू एक्टिभेट हुन्छ कि ब्रेनको पार्टहरू। अनि त्यसले के हुन्छ भने फेरि पनि त्यो दुःख तनावका कुराहरू कहाँ भइरहेको हुन्छ ब्याकग्राउन्डमा, त्यसमा ध्यान हुँदैन। फोकस के हुन्छ भने अहिले भइरहेको कुराहरू, खुसी हुने ब्रेनको पार्ट एक्टिभ हुन्छ, त्यसले गर्दा चाहिँ हामी अलिकति खुसी, अलि लाइट हेडेड त्यो चाहिँ महसुस गर्छौँ। र यस्तै खालको एक्सर्साइज अथवा राम्रो खायो भने अथवा मन लाग्ने चाहिँ साथीसँग भेट्न पायो भने अथवा आफूलाई मन परेको गीत सुन्न सक्यो भने चाहिँ ब्रेनको त्यही त्यही भागहरू चाहिँ एक्टिभेट भएर चाहिँ हामी हाम्रो फोकस चाहिँ राम्रो कुराहरूमा चाहिँ आउन सक्छ।
ओके, भनेको यही कुराहरूमा ड्यामेज आउँदाखेरि जस्तो अब जटिल खालका मेन्टल हेल्थ कन्डिसनहरू हुन्छ नि, यसले पनि केही असर पर्छ, के असर पर्छ यी कुराहरूमा ड्यामेज हुँदाखेरि चाहिँ? जस्तो न्युरोडाइभर्जन खालको केसेसहरू हुन्छ नि, यस्तो समस्याहरूमा चाहिँ ब्रेनका यी खालका पाथवेजहरूमा केही समस्या आएर चाहिँ त्यस्तो कन्डिसन निम्तिने हो, के हुन्छ त्यसमा चाहिँ?
अब यसलाई थोरै हामीले चाहिँ ब्रेन नै विकास कसरी हुन्छ भन्नेतिर थोरै चाहिँ फोकस गर्नुपर्छ कि। युजुअली ब्रेन कसरी विकास हुन्छ अरे भने आमाको पेटभित्र बच्चा हुँदाखेरि जुन 9 महिनाको पिरियड हुन्छ नि, त्यो बेलामा चाहिँ एकदम धेरै स्नायुहरू बन्छ अरे क्या, थुप्रो स्नायु नै स्नायु बनिरहेको छ अरे कि। अनि त्यसपछि जन्मेपछि 2-4 वर्षसम्म चाहिँ धेरै त्यो कनेक्सनहरू बन्छ अरे क्या, साइनाप्सेसहरू धेरै बन्छ अरे कि। अनि थर्ड फेजमा चाहिँ कस्तो हुन्छ अरे भने जस्तै एकदम झाडी भएको बगैँचालाई चाहिँ ट्रिम गरेर ट्याक्क रुखको सेप सेप बनाउने, बाटो साटो बनाइदिने हो, त्यस्तो बन्छ अरे क्या 2, 4, 5, 6 वर्षसम्म चाहिँ। भनेपछि यसरी कसरी बुझिन्छ भने ब्रेनको विकास हुँदाखेरि नै चाहिँ केही अल्टरेसन आयो, जस्तै धेरै स्नायु बन्नुपर्ने बेलामा स्नायु बनेन, अथवा जुन कनेक्सनहरू धेरै बन्नुपर्नेमा चाहिँ मिनिङफुल बनेन, अथवा जुन 5-6 वर्षमा हुनुपर्ने जुन हामीले बगैँचालाई ट्रिमिङ गर्ने भन्छौँ नि, त्यो बनेका स्नायुहरू काम लाग्ने मात्रै राख्ने, काम नलाग्ने हट्ने र राइट कनेक्सन हुनुपर्ने जुन विकासको क्रम हुन्छ त्यसमा गडबड आउन सक्छ। कहिलेकाहीँ धेरै कनेक्सन बसिराख्न सक्छ, झाडी जस्तो भयो बगैँचा, अथवा कहिलेकाहीँ मिसम्याच हुनसक्छ होइन, बाटोमा चाहिँ मानौँ बगैँचाको ऊहरूले हामीलाई चाहिँ कोतार्न सक्छ भनौँ न हिँड्दाखेरि। हो, यो हुँदाखेरि चाहिँ धेरै कुराहरू अहिले तपाईँले न्युरो डाइभर्जन भन्नुभयो, डेभलपमेन्टल प्रब्लमहरू जस्तै कम्युनिकेसनमा प्रब्लमहरू, अटिजम जस्तो समस्याहरू, अथवा बुद्धि विकास चाहिँ जति हुनुपर्ने उमेरअनुसार त्यो नहुने समस्याहरू, यो चाहिँ यो धेरैजसो ब्रेन मस्तिष्ककै विकास क्रमसँग सम्बन्धित हुन्छ। तर त्यति मात्रै होइन, यसले पछि गएर मानसिक स्वास्थ्य समस्याहरू जुन हामी धेरैजसो साइकोलोजिकल प्रब्लमहरू भन्छौँ नि, धेरैजसो ब्रेनलाई चाहिँ बिर्सेर धेरै सामाजिक परिवेशसँग मात्रै लिङ्क गर्ने कुराहरू पनि त्यसले डिटरमाइन गरेको चाहिँ हुनसक्छ। यसले के डिटरमाइन गर्छ भने अघि हामीले व्यक्तित्व कस्तो बन्छ भन्ने गऱ्यौँ नि, व्यक्तित्वले के जनाउँछ भने कुनै पनि तनावपूर्ण घटनालाई मैले कसरी बिहेभ गर्छु भन्ने कुरा केही न केही ब्लु प्रिन्ट चाहिँ ब्रेनमा नै हुन्छ अरे कि होइन। तर पछि लर्न गर्न अनलर्न गर्न चाहिँ सकिन्छ। भनेपछि व्यक्तित्व विकास गर्ने, तनावलाई सामना गर्ने क्षमताहरू कसरी गर्ने, हाम्रो साथी बनाउने क्षमताहरू, आफ्नो मनको कुरा भन्न सक्ने नसक्ने कुराहरू, यो व्यक्तित्वको एकदम अन्तर्निहित कुराहरू छ नि, यो चाहिँ एकदम अर्ली एजमा नै के जुन ब्रेन डेभलप हुँदै गर्दा, मैले भने नि आमाको पेटमै हुँदै गर्दा जन्मेको 1-2 वर्षभित्र जुन धेरै कनेक्सनहरू बन्दै गर्दा र 2, 4, 5, 6 वर्षसम्म चाहिँ त्यो कनेक्सनहरू चाहिँ ट्रिमिङ हुँदै गर्दा नै कति व्यक्तित्वको कुराहरू चाहिँ विकास भइरहेको हुनाले बच्चाहरू जन्मिँदै आमाहरूलाई नै हामी भन्छौँ क्या, पेटमै भएको बच्चाहरूसँग कुरा गर्नु ल, कुरा गर्नुपर्छ भन्छौँ क्या हामीहरू आमाहरू। त्यसले पनि बच्चाहरूलाई जुन आमाको मनस्थिति, आमाको मुडले पनि बच्चाहरूकोमा असर गर्छ। कम्युनिकेसन गऱ्यो भने पनि बच्चाहरू धेरै चल्नेदेखि लिएर यस्तो कुराहरू हुन्छ अरे कि, भनेको ब्रेन डेभलप त्यहीँदेखि भइरहेको हुन्छ कि गर्भावस्थादेखि नै। अनि जन्मेर सानो बच्चाहरूलाई पनि पिट्न हुँदैन, अर्ली चाइल्डहुडमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई राम्रोसँग नर्चरिङ केयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ब्रेन डेभलप एकदम अर्ली लाइफमै हुने भएको भएर त्यसलाई हामी धेरै फोकस गर्छौँ। अनि त्यसले गर्दा विकाससँग जन्य चाहिँ मानसिक स्वास्थ्य समस्या त हुने भयो नै, तर स्किजोफ्रेनिया, बाइपोलर जस्ता जुन कडा रोगहरू साथसाथै एङ्जाइटी, डिप्रेसन जस्ता सामान्य रोगहरू पनि यसले निर्धारण गर्छ कि। त्यसले गर्दा अत्यन्तै यो ब्रेन र मेन्टल हेल्थको चाहिँ एकदमै इन्टर रिलेटेड छ, अन्योन्याश्रित साइनो छ।
अन्योन्याश्रित साइनो भयो भनेको यसमा चाहिँ मलाई एउटा क्युरियोसिटी भयो यतिकै हजुरले भनिरहँदाखेरि जुन आमाको पेटदेखि नै बनिरहेको हुन्छ नि त होइन, त्यो भनेपछि चाहिँ त्यो स्नायुहरू बनिरहँदाखेरि चाहिँ ह्युमन कन्ट्रोल हुन्छ कि हुँदैन सर त्यसमा?
हजुर,
यसमा चाहिँ
ह्युमन कन्ट्रोल कुन किसिमले हुन्छ भने जस्तै आमाले कस्तो वातावरण पाउने, न्युट्रिसनयुक्त खानेकुराहरू खान पाउने कि नपाउने आमाले, अथवा हाँसी खुसी भएर जुन गर्भवतीलाई चाहिँ गर्भवती भएको अवस्थालाई उहाँले सेलिब्रेट गर्न पाउने कि नपाउने, त्यो पाउने कि उसको पेटमा छोरा छ कि छोरी छ भन्ने खालको भेदभाव जन्ने कुराहरू, अथवा अत्यन्तै कडा परिश्रम गर्नुपर्ने हुनसक्छ, अथवा बिहान खान पाउने अवस्था नहुन सक्छ, तनावजन्य चाहिँ कुराहरूमा चाहिँ आमा पऱ्यो भने बच्चाको ब्रेनको डेभलपमेन्ट त्योदेखि नै केही न केही किसिमले असर पर्न जान्छ होइन। त्यो किसिमले चाहिँ हाम्रो सामाजिक वातावरण परिवेशले चाहिँ पेटमा रहेको बच्चाको वृद्धि विकास, समग्र वृद्धि विकासमा र ब्रेन हेल्थमा पनि डिटरमाइन गर्ने भयो। अनि बच्चा बाहिर आइसकेपछि आउने बित्तिकै त्यो बच्चा आमाको बन्डिङ भन्छ नि, जन्मिने बित्तिकै जुन टाँसेर बच्चालाई एकदम टाँसेर लियो भने मात्रै पनि चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्नेदेखिको कुराहरू सँग नै सम्बन्धित हुन्छ कि ब्रेनको डेभलपमेन्ट।
यहाँसम्म जोडिएको छ त्यो भएको भएर गराउनु।
हजुर, एकदमै एकदमै हजुर।
हामीले यो डे टु डे लाइफमा लिइरहने खालका तनावहरू, चिन्ता हुन्छ नि, यसको चाहिँ यो कन्टिन्युटी धेरै भइरहँदाखेरि एक्चुअलमा ब्रेनलाई पर्ने असर चाहिँ के हुन्छ सर यसमा? ब्रेन हेल्थमा चाहिँ के असर परे हुन्छ यसमा?
अब ब्रेन फङ्सन गर्ने भनेको स्नायु र न्युरोकेमिकल्सहरूले गर्दा हो होइन। अनि हाम्रो डे टु डे यो ब्रेनको जुन स्नायुलाई के केले ट्रिगर गर्छ नि, एउटा न्युरोकेमिकल्सले गर्छ, अर्को हर्मोनहरूले पनि गर्छ र अर्को लाइटहरूले पनि गर्छ कि। भनेपछि हाम्रो डे टु डे पर्ने घटनाहरूले कि त न्युरोकेमिकललाई चाहिँ असर गर्छ, कि हर्मोनहरूलाई असर गर्छ, कि निन्द्रा यो लाइट यस्तोहरूलाई असर गर्छ। अनि यसले गर्दा डाइरेक्टली ब्रेनको फङ्सनमा चाहिँ कुनै न कुनै किसिमले असर गर्छ। अब जस्तै मानौँ हामी एकदमै तनावमा भइराख्यो भने कर्टिसोल टाइपको हर्मोनहरू धेरै चाहिँ भइरहेको छ कि, अनि त्यो कर्टिसोलले तनाव निकाल्ने हर्मोन होइन, तनावको रेस्पोन्स गर्नलाई निक्लिने हर्मोन।
कर्टिसोल भनेको तनाव निकाल्ने हर्मोन।
तनाव हुँदाखेरि हामी दौड्नुपर्छ, भाग्नु पर्न सक्छ नि। त्यो प्रकृतिले तनाव किन बनाएको भने भाग्नलाई, दौडिनलाई, टाढा बस्नलाई बनाएको नि त, डर एउटा किसिमले। भनेपछि हो त्यो हर्मोनले चाहिँ फेरि ब्रेनमा न्युरोकेमिकल अहिले भनेको कुराहरूमा पनि असर गर्छ र ब्रेनको फङ्सनिङमा पनि असर गर्छ कि। त्यसले गर्दा धेरै डराउनु पर्ने ठाउँहरू धेरै एक्टिभ भइदिन सक्छ कि, धेरै दुखी हुनुपर्ने ठाउँहरू धेरै एक्टिभ भइदिन सक्छ कि ब्रेनको। अनि त्यसले गर्दा चाहिँ हामी अनि कहिलेकाहीँ केही घटना भयो भने मात्रै तनाव दुखी हुनुपर्ने बेलामा बिस्तारै त्यो हुँदै हुँदै गर्दा कहिलेकाहीँ त्यो घटना नहुँदा पनि दुखी भइराख्ने, तनाव भइराख्ने अवस्था आइदिन सक्छ। दिमागको त्यो भागहरू एक्टिभ भइदिन सक्छ कि मैले एकदमै सामान्यीकरण गरेर बुझाउँदाखेरि भनेपछि यस्तो अवस्थालाई चाहिँ हामीले डिप्रेसन, एङ्जाइटी महसुस गरेको भनेर चाहिँ हामी बुझ्छौँ।
मलाई यो चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो भनेपछि अघि पनि हामीले ह्युमन कन्ट्रोलको कुरा गऱ्यौँ नि यो अर्को साइडमा, यसमा पनि भनेको सोसियल्ली अरू कुनै पनि वेमा आफूलाई डिसिप्लिनमा राख्ने हुन्छ नि, कहिलेकाहीँ लाइफमा अरू केही होइन डिसिप्लिन चाहिएको हुन्छ कि, अनि यो कुराहरूले ब्यालेन्स गर्न नजान्दाखेरि चाहिँ बानी पर्छ मान्छेलाई तनाव लिइरहने अर स्याडे भइराख्ने भन्छ कि होइन। यो कुराहरू बानी परिरहनुमा चाहिँ जस्तो ब्रेनले पनि समात्छ त्यस्तो केही हुन्छ, त्यो अर्को न्युरोप्लास्टिसिटीका कुराहरू पनि छन् यसमा होइन, यसले चाहिँ त्यो सर्कललाई भनेको बानी पारिदिन्छ यस्ता कुराहरूमा के हुन्छ
हजुर, हो। हुन त ब्रेन अलि चाँडै नै बनिसकेको हुन्छ, 2, 4, 8, 10 वर्षमा भन्यो नि, तर थोरै थोरै चेन्ज चाहिँ ब्रेनमा पछिसम्म लाइफ लङ पनि भइरहेको हुन्छ कि। एउटा चाहिँ केमिकलको चेन्ज, अर्को चाहिँ मानौँ जङ्गलमा हिँडिराख्यो भने बाटो बन्छ नि होइन, झाडी छ तर मान्छे हिँडेको हिँडे हिँडेको गरेर एउटा हिँड्ने बाटो बन्छ नि। त्यस्तै गरेर ब्रेनमा पनि कुनै कुरा बारम्बार भइराख्यो भने त्यो अलिकति एक्टिभ भइराख्यो भने त्यहाँ एउटा केही न केही बाटो बन्ने भनेर चाहिँ त्यस्तो पनि देखिएको छ क्या। मुख्यतः एडिक्सनहरूमा धेरै देखिन्छ, जस्तै कुलत लाग्ने कुराहरूमा होइन। भनेपछि यस्तै डर, यो स्ट्रेसका कुराहरूमा पनि अलिकति बाटो बन्ने सम्भावना चाहिँ देखिन्छ। अनि त्यसले के हुन्छ भने अलि छिटो त्यो भाग चाहिँ अलि बढी एक्टिभ हुने र त्यस्तै खालको भावना चाहिँ मनमा धेरै आइराख्ने र त्यही कुरा चाहिँ आफ्नो ध्यानमा पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ। यो बाटो बन्नेले चाहिँ के पनि बताउँछ भने अहिले बाटो बन्यो, निको भयो, सबै कुरा चाहिँ समाधान भयो भने पनि पातहरू झरेर बाटो पुरिन्छ, पछि हुरी आएर पात उडाएपछि फेरि बाटो छिट्टै चाहिँ आइहाल्छ भनेको मतलब फ्युचरमा फेरि पनि तनावपूर्ण घटना भयो अथवा एडिक्सनको कुराहरू पनि हुन थाल्यो भने चाहिँ ब्रेनको त्यो बाटो क्विकली बाटो बनिहाल्छ अरे कि। त्यसले गर्दा रिल्याप्स हुने, फेरि पनि अहिले निको भएको समस्याहरू फेरि पनि आउन सक्ने, अथवा अहिले सामाजिक रूपमा भएको तनावहरूले जुन परेको असर पछि चाहिँ फेरि डिप्रेसन, एङ्जाइटी जस्तो रोगहरूमा कन्भर्ट हुन सक्ने, पछि भविष्यमा कुनै तनाव आइपऱ्यो भने जस्ता कुराहरू चाहिँ निर्धारण गर्छ यो कुराले गर्दा। त्यसले गर्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
सर? यो कुराहरूमा यो बानी यो नराम्रो नेगेटिभ खालका भए जस्तो राम्रै कुरा गरौँ न, राम्रै पोजिटिभ नै कुरा गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई कुनै पनि ह्याबिट बसाल्न हुन्छ नि, ह्याबिट फर्म गर्नको लागि चाहिँ त्यो कसरी फर्म हुन्छ ह्याबिट? यसमा ब्रेनले गर्ने त्यो भनेको त्यो ब्रेनको आफ्नो योगदान भनौँ कि त्यो कन्ट्रिब्युसन कसरी काम भइरहेको हुन्छ?
त्यही त, जसरी नेगेटिभ हुन्छ त्यसरी पनि पोजिटिभ हुन्छ भन्ने कुराहरू पनि छ कि।
पोजिटिभ।
रिपिट, एकदम धेरै रिपिट गरिराख्ने, use it or lose it भन्ने एउटा छ कि प्रयोग गर नत्र भने गुमाऊ होइन। युज गरिराख्यो भने चाहिँ ब्रेनलाई पनि जस्तै मसल जस्तै हो कि, मसल पनि हामीले गएर वर्क गरिराख्यो होइन, जिममा गएर वर्क गऱ्यो अथवा शारीरिक काम गऱ्यो भने मसल फिट भइरहेको छ नि, गर्न छोड्यो भने मसल आफै सुक्दै जान्छ नि। ब्रेन पनि त्यस्तै हो कि, युज गरिराख्यो भने त्यो ब्रेनको भाग चाहिँ एक्टिभ भइरहेको छ भने छोड्यो भने त्यो चाहिँ कमजोर हुँदै जान्छ। र यहाँले भने जस्तै पोजिटिभ कुराहरू होइन, स्केड्युलमा डिसिप्लिनका कुराहरू, स्केड्युलमा बस्ने कुराहरू, राम्रो खाने कुराहरू, अथवा मान्छेहरूसँग कुरा ओपन गरेर कुरा गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ हामीले युज गरिराख्यो भने हामीलाई एउटा चाहिँ कन्सस सुरुमा अलिक गाह्रो हुन्छ, कन्सस हुन्छ, पछि दिमाग यति अटो ट्युन हुन्छ कि त्यो आफै अटोमेटिक हुन थाल्छ कि। त्यसले गर्दा यो चाहिँ बोथ नेगेटिभ कुराहरूलाई पनि जसले गर्दा डिप्रेसन, स्ट्रेसका कुराहरू एक्सपिरियन्स हुनसक्छ भने पोजिटिभ कुराहरू पनि कि खुसी हुने, साथीसँग बाहिर घुम्न मन लाग्ने, साथीसँग बोल्ने कुराहरू, बाहिर गएर बोल्दाखेरि निर्धक्क नडराइकन बोल्ने कुराहरू, जुन पोजिटिभ पर्सनालिटीका कुराहरू हुन्छन् नि, यो कुराहरू पनि दुइटै कुरा चाहिँ निर्धारण गर्छ सेम प्रिन्सिपलले।
ओके, भनेपछि त योसँग लाइफस्टाइलको पाटो पनि त धेरै जोडियो नि त हुन्छ यसमा।
हजुर।
जस्तो लाइफस्टाइलमा चाहिँ हामीले कसरी काम गऱ्यौँ भने चाहिँ यो ब्रेन हेल्थलाई राम्रो राख्न सक्छौँ, के के हुन्छ यो लाइफस्टाइलको पाटो यता?
अब लाइफस्टाइलको पाटो चाहिँ एकदम सिम्पल भन्दाखेरि चाहिँ जुन जुन कुराहरू हामी स्वास्थ्यको लागि राम्रो कुराहरू भन्छौँ नि, नियमित शारीरिक एक्सर्साइज गर्नुपर्छ, स्वस्थ खानाहरू खानुपर्छ होइन, ठिक समयमा सुत्नुपर्छ, ठिक समयमा उठ्नुपर्छ, प्रशस्त शरीरलाई आराम दिनुपर्छ। यी सबै कुराहरू जसरी अरू अङ्गहरू, शरीरको अरू अङ्गहरू स्वास्थ्यलाई महत्त्वपूर्ण छ, ब्रेनलाई पनि उति नै चाहिँ महत्त्वपूर्ण छ। यसको साथसाथै ब्रेनलाई थप केही कुराहरू चाहिँ जस्तै अघि हामीले भनेको कुराहरू use it or lose it भन्ने कि प्रिन्सिपलमा ब्रेनलाई चाहिँ हामीले एक्टिभली युज गरिराख्नुपर्छ अरे कि। एउटा त बानी पार्ने कुराहरू अघि हामीले डिस्कस गरिहाल्यौँ। अर्को चाहिँ जस्तै अलिकति बा आमाहरू जो वृद्ध हुँदै हुनुहुन्छ नि, उहाँहरूलाई कहिलेकाहीँ हामीले कस्तो रिटायरमेन्ट भयो, ल बा आमा तपाईँ के गर्नु पर्दैन, घरै बसिराख्नुहोस् भनेर हामीले सबै कुरा काम गरिदिँदा उहाँको ब्रेन इनएक्टिभ हुन्छ कि, त्यसले गर्दा बिर्सिने जस्तो समस्याहरू, डिमेन्सिया जस्तो समस्याहरू अलिक चाँडै आउने सम्भावना पनि हुन्छ कि। यो लाइफस्टाइलको कुराहरूले गर्दा चाहिँ एउटा त दिमागलाई अलि धेरै एक्टिभ राखिराख्नु पऱ्यो, सकेसम्म युज गर्नु पऱ्यो, र अर्को चाहिँ स्वस्थ स्वस्थ लाइफस्टाइल जेनरली भन्दा चाहिँ स्वस्थ लाइफस्टाइल चाहिँ ब्रेनलाई पनि अरूलाई जस्तै इम्पोर्टेन्ट हुन्छ।
तर त्यसको पनि केही स्पेसिफिक न्युट्रिएन्ट्सहरू चाहिँ होला नि, जुन स्पेसिफिक विशेष गरी चाहिँ ब्रेनको लागि मात्र राम्रो हुने खालको न्युट्रिएन्ट्सहरू चाहिँ जस्तो केही छन्?
विशेष गरी अब एकदम स्पेसिफिक ब्रेनकै मात्रै कुरा गर्दाखेरि होइन, हुन त अघि हामीले भनेको 4-5वटा प्रिन्सिपल चाहिँ यसमा पनि युज हुन्छ होइन। सागसब्जीहरू, फलफुलहरू धेरै खानुपर्ने कुराहरू, अलिकति भाइटामिनयुक्त खानेकुराहरू खानुपर्ने, यो सबैलाई लागु हुन्छ। ब्रेनमा एउटा दुइटा चाहिँ ब्रेन चाहिँ धेरै जसो लिपिडहरूले बनेको हुन्छ कि होइन, त्यसले गर्दा ब्रेन रिपेयर हुनलाई मेन्टेनेन्स गरेर आउनु, रिपेयर मेन्टेनेन्स गर्नलाई चाहिँ स्वस्थवर्धक लिपिडहरूको चाहिँ फ्याटी एसिडहरूको चाहिँ इम्पोर्टेन्ट छ भन्ने देखिन्छ।
लिपिड भनेर चाहिँ के भन्नु बुझ्नुभयो सर?
अब त्यो अब चिल्लो पदार्थ भनौँ न, शरीरलाई भन्ने फ्याट जस्तै कुराहरू, फ्याटी एसिड भन्छौँ, लिपिड होइन, यो यसले चाहिँ बनेको हुन्छ हाम्रो ब्रेन चाहिँ अलिक धेरै जसो।
ओके, फ्याटी एसिड भन्नुभयो।
त्यसले गर्दा यो फ्याटी एसिडहरूको चाहिँ रिपेयर मेन्टेनेन्समा ब्रेनमा एकदम इम्पोर्टेन्ट छ। यसको साथसाथै भाइटामिन बी होइन, भिटामिन भनौँ न, भिटामिन बी चाहिँ विशेषतः हाम्रो भेजिटेरियनहरूले चाहिँ ख्याल गर्नुपर्ने। भिटामिन बी धेरै जसो नन भेज माछा मासु युक्त खानेकुरामा पाइन्छ। हामी एकदम भेजिटेरियनहरूलाई चाहिँ भिटामिन बी सप्लिमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने ब्रेनको र स्नायुको डेभलपमेन्ट, त्यसको मेन्टेनेन्समा भिटामिन बीको एकदमै ठुलो चाहिँ भूमिका छ। कहिलेकाहीँ यसको अति कमी भयो भने बिर्सने लगायतको समस्याहरू चाहिँ आउन सक्छ होइन। दोस्रो अनि तेस्रो चाहिँ अब हुन त धेरै कुराहरू छ, मैले मुख्य मुख्य भन्दा म्याग्नेसियमहरू जस्तो माइक्रोन्युट्रिएन्ट, जिङ्क, म्याग्नेसियम जस्तो माइक्रोन्युट्रिएन्टहरूको पनि ब्रेनको अगेन रिपेयर मेन्टेनेन्समा चाहिँ इम्पोर्टेन्ट हुन्छ भने अर्को चाहिँ यो तनावको कुरा गऱ्यो नि हामीले, तनावमा चाहिँ धेरै अक्सिडेटिभ स्ट्रेस भन्ने हुन्छ कि, स्ट्रेस भनौँ न, स्ट्रेसले गर्दा एउटा प्रोसेस, केमिकल प्रोसेस हुन्छ जसले गर्दा शरीरलाई पनि हार्म हुन्छ। अलिक तनाव देख्यो भने चाँडै बुढी देख्छ, बुढो देख्छ भन्छ नि हामीहरू, त्यस्तै हो त्यो स्ट्रेस होइन।
ओ
हो त्यसले गर्दा ब्रेनलाई पनि त्यस्तै देख्छ, जस्तै छाला बुढो देख्छ, चाउरी पर्छ, ब्रेन पनि चाउरी पर्न सक्छ कि। हो यो कुराहरू चाहिँ त्यसको लागि चाहिँ एकदमै न्युट्रिएन्ट ब्यालेन्स कुराहरू चाहिँ खानुपर्ने होइन। Vitamin B, vitamin C, zinc, magnesium, अनि त्यसपछि यो पोली अनस्याचुरेटेड फ्याटी एसिड भन्छ कि। फ्याटमा पनि धेरै जसो हामी अहिले फ्याट भन्ने बित्तिकै नराम्रो भन्छौँ नि, फ्याटको पनि डिफ्रेन्ट टाइपको फ्याटहरू हुन्छ। एनिमल फ्याटहरू चाहिँ स्याचुरेटेड फ्याटहरू राम्रो हुँदैन, अनस्याचुरेटेड फ्याटहरू चाहिँ राम्रो हुन्छ। पहिला पहिला अब अहिले अचेल तोरीको तेल खानुपर्छ होइन, आलसको चाहिँ बियाहरू राम्रो हुन्छ। अहिले नयाँ नयाँ कुराहरू आएछ नि, यो सबै कुराहरू चाहिँ यसैसँग सम्बन्धित हो। माछा राम्रो हुन्छ मासुभन्दा भन्ने जस्तो कुराहरू चाहिँ समग्र रूपमा स्वास्थ्यलाई नै राम्रो हुन्छ।
जस्तो नेपाली परिप्रेक्ष्यमा पाइने खानाहरू चाहिँ जस्तो हामीले आलसहरू, फ्ल्याक्सिडहरू भनेको यिनै भयो, हाम्रो भइरहेकै वरिपरिबाट हामीले लिन सक्ने भनेको चाहिँ के के हुनसक्छ? यो माछा भयो मेन होइन, आलसहरू, अरू अरू के के हुन्छ त्यसमा?
अब हाम्रो पहिला खानुपर्ने जुन दुध महीका कुराहरू होइन, त्यो दुध दही महीका कुराहरू त्यो चाहिँ त्यो अझै पनि इम्पोर्टेन्ट हुन्छ। प्रोटिन अर्को हिसाबले इम्पोर्टेन्ट छँदैछ। दुध दहीमा चाहिँ क्याल्सियमका कुराहरू हुने भए होइन, अनि अहिले हामीले भिटामिन बीका कुराहरू चाहिँ योबाट लिन सक्ने भयो। अर्को हामी अहिले फ्याटी एसिड पोलिअनस्याचुरेटेड भन्ने खालको अथवा हेल्दी फ्याट भनौँ न, स्वस्थ फ्याट चाहिँ माछाको कुराहरू हामीले भन्न सक्छौँ। आलस भयो, इभन अहिले चाहिँ तोरीको तेल पनि पहिलाभन्दा राम्रै छ भन्ने जस्तो कुराहरू आइरहेको छ। हुन त समग्र रूपमा चिल्लो पदार्थ चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो होइन, तर यो चिल्लोको राम्रो चिल्लोको स्रोतहरू चाहिँ अहिले हामीले छलफल गरेका कुराहरू चाहिँ मान्न सकिन्छ। अब हाम्रै परिवेशमै भनौँ, अब कति अवस्थामा गर्न सक्छ सक्दैन, फलफुलका कुराहरू हुन्छ अलिकति जुन
सो एउटा चाहिँ अहिले यो जुन ओमेगा फ्याटी एसिडहरू छ नि, यो सप्लिमेन्टहरू, यो अहिले लिने पनि अलिकति यसको अवेरनेसहरू बढिरहेको छ, यो सबैले लिँदा हुने हो, यसको चाहिँ के छ?
यो सबै एकदम जनस्तरमा सबजनाले चाहिँ सप्लिमेन्ट, एक्स्ट्रा सप्लिमेन्ट लिएर ब्रेनको फङ्सन राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैन होइन। समष्टिगत रूपमा होल फुड खानुपर्छ भन्ने कुरा चाहिँ हामीले पपुलेसन लेभलमा मेसेज दिनुपर्छ। होल फुड भनेको फलफुल खायो भने अथवा नट्सहरू खायो भने त्यसले चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड मात्रै होइन कि अरू कुराहरू पनि दिन्छ नि त। त्यसले गर्दा हामीले खाना चाहिँ सकेसम्म स्वस्थ खानेकुरा, ताजा खानेकुरा, तरकारी सागसब्जीहरू को कुराहरू चाहिँ होल फुड खाँदा चाहिँ जे कुरा पनि यो प्रोसेस्ड फुडहरूभन्दा होल फुड चाहिँ राम्रो हुन्छ।
राम्रो हो।
कुनै कुनै बेलामा त्यही पनि अब यसको मेडिसिनल युजतिर यो प्रुभन नभइरहेको अवस्थामा यस्तो कुराहरू पनि पपुलर हुँदैछ।
अब अहिले भिटामिन B12 त धेरैले लिइरहनु भएको हुन्छ यसरी, अब कुन अवस्थामा लिने नलिने पनि थाहा छैन, अलिकति त्यो मेन्टली गाह्रो भयो, अरू मुड खराब भइरह्यो, त्यस्तो तनाव भयो भने B12को सप्लिमेन्ट लिइहाल्ने। अरू यो अहिले फिस ओइलहरू छ भनेको यिनीहरूको चाहिँ के हजुरले युज गर्नलाई के छ सजेसन तपाईँको यसमा?
यो म लिनलाई सबैजनाले लिनुपर्छ भन्ने पक्षमा मेरो सल्लाह चाहिँ रहँदैन। मेरो सल्लाह चाहिँ के रहन्छ भने अघि नै हामीले भनेको बेसिक कुराहरू नै गरौँ कि पहिला, जस्तै होल फुडहरू नै, फलफुलै खाउँ, केही सक्छ भने त्यसमा पैसा खर्च, त्यो नि महँगो, धेरै महँगो हुन्छ होइन, त्यसमा खर्च गर्ने पैसाले माछा किनेर खाउँ, माछा मासु किनेर खाउँ, नट्सहरू किनेर खाउँ, ओखर सोखरहरू किनेर खाउँ अलिअलि सक्छ भने होइन, गेडागुडीहरू खाउँ, यसबाट नि पाइन्छ कि धेरै जसो कुराहरू। अब कुनै कुनै अवस्थामा यो लिने अथवा यो गरेर पनि म लिन्छु भन्नुहुन्छ भने, तर त्यसले गर्दा प्रुभन ल एकदम ब्रेन राम्रै हुन्छ भन्ने चाहिँ प्रमाणित होइन यो है। त्यही भएर आफ्नै हिसाबले जजमेन्ट गर्नलाई चाहिँ हामी सल्लाह दिन्छौँ। चिकित्सकले चाहिँ औषधिको रूपमा ब्रेनलाई चाहिँ अब स्ट्रेस कम हुन्छ भनेर यो खानेकुराहरू सप्लिमेन्टहरू लिन सल्लाह दिँदैन। एउटा केस चाहिँ के छ भने भेजिटेरियनहरू, लाइफ लङ भेज खाना भेजिटेरियनहरूमा चाहिँ भिटामिन बी जुन हामीले भन्दैछौँ B12, विशेषतः B12 vitamin चाहिँ यो मासुजन्य खानेकुराहरूमा मात्रै पाइन्छ। यदि लाइफ लङ भेजिटेरियन हुनुहुन्छ भने चाहिँ यसको कमी हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा केही न केही सप्लिमेन्ट, तपाईँले भनेका अरू सप्लिमेन्टहरूमा एउटाको रोल चाहिँ जुन भेजिटेरियनहरूमा चाहिँ इम्पोर्टेन्ट हुन्छ भने सामान्यतया हाम्रो फोकस चाहिँ यो एडिसनल अहिले बजारमा पाइएको जुन कमर्सियल्ली बेच्ने सप्लिमेन्टभन्दा हाम्रै घर छिमेकमा भएको ताजा खानेकुरा होल फुडमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ सर एउटा लास्टको यो सप्लिमेन्टको बारेमा अनि साइड इफेक्ट चाहिँ केही हुन्छ यसले भनेको बिना प्रेसक्रिप्सन अर प्रेसक्रिप्सन त नभनौँ, सल्लाह बिनै आफै आफू खुसी गरेर लिएर खाँदाखेरि चाहिँ साइड इफेक्ट हुन सक्ने चाहिँ के के हुन्छ यसमा?
डिपेन्ड्स, अब जस्तै कुनै कुनै भिटामिनहरू शरीरमा स्टोर भएर बस्ने भिटामिनहरू छ भने कहिलेकाहीँ धेरै खायो भने भिटामिन जस्तै भिटामिन ए होइन, धेरै खायो भने त्यसले पनि तपाईँको शरीरमा असर गर्छ। एउटा डोजहरू हुन्छ, कति सप्लिमेन्टहरूको पनि डोज हुन्छ, त्यसको केही लक्षणहरू हेरेर चिकित्सकले कहिले कहिले प्रेसक्राइब गर्नुपर्ने सम्भावना हुन्छ। त्यसले गर्दा सबैले खाने बित्तिकै खाने गर्छ त होइन, तर हेरेर कुनै कुनै भिटामिनहरूले चाहिँ र डोजभन्दा बढी खायो भने शरीरमा चाहिँ हार्म पनि गर्न सक्छ। र यही मौकामा म के पनि भन्न चाहेँ भने सप्लिमेन्टको नाउँमा धेरै किसिमको कमर्सियल कुराहरू भइरहेको नि हुनसक्छ क्या, ठगीका कुराहरू भइरहेको नि हुनसक्छ। त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। यसले शरीरलाई हानि त गर्न सक्छ, यसले त्यति सोचेअनुसार फाइदा नगर्न पनि सक्छ, यो महँगो त्यत्तिकै हुनसक्छ भने कहिलेकाहीँ यो भिटामिन छ यो सबै कुरा ठिक हुन्छ भन्नेको नाउँमा चाहिँ अलिकति ठगी पनि भइरहेको हुनसक्छ। यो कुरा चाहिँ सजग हुनको लागि मैले चाहिँ हाइलाइट गरेँ।
बरु हामीले होलिस्टिक रूपमै काम गर्नुपर्ने चाहिँ जरुरी जस्तो लाग्यो खानेकुराको बारे।
होलिस्टिक रूपमै स्वस्थ जीवन, स्वस्थ खानेकुरातिर नै हाम्रो ब्याक टु हाम्रो नेचर के, पहिला हाम्रो जुन पुर्खाहरूले जङ्गलबाट चाहिँ र खानेकुराहरू खाएर टिपेर हुर्केको शरीर हो नि त हाम्रो त, त्यतातिर नै गऱ्यो भने हाम्रो शरीरलाई फाइदा हुन्छ।
ओके, निन्द्रासँग चाहिँ हाम्रो ब्रेन हेल्थको के साइनो छ सर? जस्तो अहिले चाहिँ जस्तो निन्द्राको बारेमा भन्नुपर्दाखेरि चाहिँ बेलुका चाहिँ म राति ढिला सुत्छु, तर बिहान मजाले सुतेर चाहिँ 8 घन्टा पुऱ्याउँछु होइन, बिहान दिउँसोसम्मै होइन 1-2 बजीसम्म सुतेर हुन्छ कि के हुन्छ, त्यसरी चाहिँ म 8 घन्टा पुऱ्याउँछु भन्दाखेरि चाहिँ हाम्रो स्लिप साइकल हेल्दी नै हुन्छ यो अनि के हुन्छ यसको साइनो के हुन्छ ब्रेन हेल्थसँग?
अहिले भर्खर हामीले लाइफस्टाइलको कुराहरू गर्दै गर्दा खानाको कुराहरू गऱ्यौँ होइन, अर्को चाहिँ प्रशस्त आरामको कुराहरू भन्यौँ नि। आराममा चाहिँ स्लिप पनि पर्छ कि। स्लिप ब्रेनको लागि एकदम महत्त्वपूर्ण कुरा हो। स्लिपमा चाहिँ मोस्टली रिपेयर मेन्टेनेन्सहरू हुन्छ अरे कि, दिनभरि चाहिँ गरेका तनावहरू, दिनभरि दिमागलाई त हामीले कति स्टिमुलसहरू दिएर ओभरलोड गरेका हुन्छौँ नि, 100 जनासँग भेटेका हुन्छौँ, हजारौँ कुराहरू देखेको हुन्छौँ, हो हल्ला, काम, तनाव सब कुराहरू चाहिँ दिमागले लिएको हुन्छ नि, उसलाई एउटा प्रोसेस गर्ने टाइम हो कि सुत्ने भनेको चाहिँ होइन। त्यसले गर्दा एउटा त दिमागलाई दिएको स्ट्रेसलाई पनि उसलाई अलिकति रिचार्ज भएर रिसेट हुनाले टाइम भयो। अर्को चाहिँ मेमोरीहरू फर्मेसन हुने कि हामीले देखेका कुराहरू चाहिँ प्रोसेस भएर उही तखतमा हामीले चाहिँ फाइल मिलाएर राखे जस्तै दिमागले पनि मिलाएर राख्छ कि मेमोरीको रूपमा एउटा फाइलिङ गरेर राख्छ होइन, त्यो फाइलिङ गर्ने काम पनि हो। र मेन्टेनेन्स गर्ने, केही तोडफोड भएको छ, केही चाहिँ दिमाग बिग्रेको छ भने त्यसलाई मेन्टेन गर्ने कुराहरू पनि चाहिँ राति सुतेको बेला नै हुने भएको भएर निन्द्रा चाहिँ महत्त्वपूर्ण छ। अब कुरा रह्यो कति निन्द्रा चाहिने र कहिले लिने त्यो निन्द्राको कुराहरू पनि हुन्छ होइन। त्यो चाहिँ अलिकति व्यक्तिगत पनि हुन्छ कि कोही कोही मान्छेहरू 5-6 घन्टा सुतेको हुन्छ, पुरै फ्रेस हुन्छ उसको। मेरो विचारमा उसलाई त्यो ठिकै छ कि व्यक्तिगत पनि हुन्छ। युजली हामी 6 देखि 8 घन्टासम्म सुत्यो भने इनफ हुन्छ भनेर भन्छौँ। अब सुत्ने चाहिँ कहिले? सबैजना 10 बजे सुतेर बिहान 6 बजे उठ्नुपर्छ भन्ने पनि छैन।
सम्भव पनि छैन।
आफ्नो त्यो पनि बायोलोजिकली हामी आज ब्रेन नै कुरा गरिरहेको छौँ, त्यो पनि यो ब्रेनको पनि एउटा दिन रात भन्ने एउटा चाहिँ साइकल हुन्छ कि ब्रेनको। ब्रेन पनि कहिले सुत्नुपर्ने कहिले उठ्नुपर्ने भने हरेक मान्छेको आफ्नै साइकल हुन्छ अरे कि। कसैको अलि चाँडै सुतेर चाँडै उठ्नुपर्ने हुन्छ भने कोही अलि ढिलो सुतेर ढिलो उठेर पनि गर्न सक्छन् कि। त्यसले गर्दा एकदम स्ट्रिक्ट पहिलाको हाम्रो early to bed early to rise होइन, makes a man woman whatever healthy wise भन्ने छ नि, त्यो त्यति ट्रु होइन कि भनेको जस्तो साइन्सले चाहिँ अहिले त्यस्तो देखाइरहेको छ कि।
Happy, healthy and wise
जस्तै कोही मान्छेलाई 12 बजे सुत्नु निन्द्रा लाग्छ भने र उसलाई चाहिँ मानव 8 बजीसम्म सुत्नुपर्छ र उसको काम सबै संसार उसलाई त्यसरी नै चलाइरहेको छ भने that's okay क्या उसलाई। भने कोही मान्छेलाई मानव 10 बजे सुतेर 6 बजे उठ्नु छ भने त्यो आफ्नो धेरै धेरै निन्द्राको साइकललाई चाहिँ धेरै एडजस्ट गर्न थाल्यो भने प्रब्लम हुन्छ अरे कि, किनभने बायोलोजिकल्ली पनि ट्युन भएको भएर यसमा चाहिँ मैले यो कुरा भन्न चाहेँ। यसले कहिलेकाहीँ हामी बच्चाहरूलाई बिहान ल 6 बजे उठ्नै पर्छ भनेर अलिक प्रेसर गर्दै गर्दा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने उसको साइकल के हो त, सुत्ने र उठ्ने साइकल होइन, कहिले सुतेर कहिले उठ्दा चाहिँ ऊ फ्रेस हुन्छ, मोटामोटी त्यसैसँग संसार अर्गनाइज गर्यो भने हेल्प हुन्छ अरे क्या। अहिले धेरै स्ट्रिक्ट भएर यो स्लिप साइकललाई चाहिँ अर्गनाइज गर्न नगर्नु भन्ने पनि अहिले चाहिँ बिस्तारै त्यस्तो थट्सहरू पनि आएछ र अध्ययनहरूले बिस्तारै यो स्लिप साइकल बायोलोजिकल्ली ओरिएन्टेड हो, यो बानीले गर्दा होइन, यो अल्छी बिहानसम्म सुत्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ कहिलेकाहीँ यो हुनसक्छ, बानीले पनि हुनसक्छ, तर बायोलोजिकली पनि यो चाहिँ डिटरमाइन भएकोले आफ्नो साइकल थाहा पाएर आफ्नो साइकल आफ्नो लाइफस्टाइल होइन, बिहान अफिस 8 बजी पुग्नुपर्छ, 10 बजीसम्म सुत्यो त बिग्रियो नि फेरि कुरा, भने चाहिँ आफ्नो लाइफस्टाइल र आफ्नो बायोलोजिकल साइकल थाहा पाएर त्यसलाई चाहिँ मिलाएर इनफ मात्रामा सुत्न सक्यो भने चाहिँ ब्रेनको मेमोरी, अहिले हामीले भनेको कुराहरू, प्रोसेसिङ, रिपेयर, मेन्टेनेन्स चाहिँ राम्रो हुन्छ।
भनेको त्यो रिपेयरमेन्टहरू चाहिँ त्यो अब धेरै बिहानसम्म सुत्दा चाहिँ त्यो नेचुरल लाइटिङहरू अरू कुराहरूले चाहिँ इफेक्ट पर्छ भन्छन् नि, यावत कुराहरू छन्। त्यो हुँदैमा बिहान ढिलोसम्म सुत्दैमा ब्रेनको रिपेयरमेन्टै नहुने भन्ने चाहिँ होइन।
त्यो होइन, साइन्सले चाहिँ अलिकति हुन त हाम्रो अब फेरि इस्टर्न फिलोसफीसँग अलिकति कुराहरू नमिल्न पनि सक्छ होइन, उज्यालो सूर्य हुनुभन्दा अगाडि नै उठ्ने के के कुराहरू हो।
सर्केडियन रिदमका के के कुराहरू छन् यसमा होइन, तिनीहरू
सर्काडियन रिदम धेरै जसो बायोलोजिकल्ली डिटरमाइन हुन्छ, हरेक मान्छेको त्यो आफ्नो आफ्नै क्लक, बायोलोजिकल क्लक हुन्छ र त्यही क्लक र लाइफस्टाइलसँग मिलाएर इनफ सुत्यो भने चाहिँ ब्रेनलाई चाहिँ राम्रो हुन्छ भनेर बुझ्दा हुन्छ होला अहिलेलाई।
हाम्रो मस्तिष्कको लागि चाहिँ अलिकति घातक हुने खानेकुरा अरू व्यवहारजन्य चिजहरू नै भनौँ न, यो कुराहरू चाहिँ के के हुन्छन्?
घातक हुने भनेर मेन चाहिँ ब्रेनलाई एउटा चाहिँ चोटपटक नै हो कि, जस्तै लाइफस्टाइलमा भने हेडिङ गर्ने हुन्छ नि, फुटबल खेल्दाखेरि हेडिङ गर्ने, टाउकोमा चोट लागिराख्ने कुराहरू चाहिँ बिस्तारै यो स्पोर्ट्सहरूबाट के देखिएको छ भने टाउकोलाई ब्रेनलाई चाहिँ बारम्बार चोट लागिराख्यो भने चाहिँ त्यो चाहिँ ब्रेनको लागि त्यति राम्रो मानिँदैन। इन्क्लुडिङ फुटबल, हामी बच्चाहरूलाई फुटबलमा चाहिँ हेडिङ गर्ने अथवा त्यस्तै खालको अलि फिजिकल स्पोर्ट्स एक्टिभिटीहरू जुन ब्रेनबाट बचाउनुपर्छ, चोटपटकबाट ब्रेनलाई चाहिँ बचाउनु पर्यो। जस्तै बच्चाहरूलाई हामी कहिले यस्तो हल्लाइदियो भने यसरी हुइप्लास भएर टाउको हल्लिएर गर्ने इन्जुरीहरू अनि यस्तोले चाहिँ ब्रेनलाई घातक हुन्छ। अब रह्यो ब्रेनको लागि मात्रै गएर चाहिँ हार्म गर्ने खानेकुराहरू भन्ने, त्यस्तो अब जस्तै हामीले एकदम पोइजनस कुराहरू नै गऱ्यो भने त्यसलाई त ब्रेनलाई हानि गर्छ। कतिपय अवस्थामा मानसिक स्वास्थ्यसँग हामी छलफल गर्दै गर्दा केही कुराहरू सेल्फ हार्मका कुराहरू होइन, त्यस्तो कुराहरू त त्यो त शरीरको लागि पनि राम्रो भएन, त्यो ब्रेनको लागि पनि त्यसले चाहिँ गर्ने कुराहरू त छँदैछ। मुख्यतः ब्रेनबाट बचाउनलाई चाहिँ एउटा त चोटपटकबाट बचाउनु पऱ्यो, अर्को तपाईँले भनिहाल्नुभयो जुन हामी हेलमेट सेलमेट लगाएर मोटरसाइकलमा हिँड्ने, पछाडि बस्दा पनि लगाउने कुराहरू पनि खास ब्रेनसँग नै सम्बन्धित छ कि यो।
यो कुराहरू रिलेटेड अरू जो खानेकुराहरूमा चाहिँ जस्तो यो सब्सटेन्सहरूमा कतिको हुन्छ, जस्तो गाँजाको, रक्सीको, चुरोट, यिनीहरूको इम्प्याक्ट चाहिँ ठ्याक्कै कस्तो हो?
हजुर, अब यो लागु पदार्थ नसालु पदार्थको कुराहरू होइन,
अब फेरि कति रिसर्चहरूले त रक्सी फाइदा पनि हुन्छ ब्रेनको लागि भन्ने पनि आइरहेको हुन्छ, यो भ्रम हो कि यथार्थ हो कि? तपाईँ एज अ साइकाइट्रिस्ट चाहिँ के भन्नुहुन्छ सर यसमा?
नसालु यो लागु पदार्थको कुराहरू चाहिँ ले कसैले पनि ब्रेनलाई राम्रो गर्दैन
अझ अरू अरू गाँजा खाएर त क्रिएटिभ हुन्छ पनि भन्छन् होइन, सरी I'm not यो प्रमोट गरिरहेको होइन, तर आम एउटा बुझाइ यस्तो पनि छ भनेर मैले हजुरबाटै जान्न खोजेको।
होइन। मैले बुझेँ, एकदम राम्रो, एकदम राम्रो। यसमा जस्तै तपाईँले ल दुईवटा एकदम पपुलर कुरा गरौँ है त, एउटा रक्सीको कुरा गरौँ, एउटा गाँजाको कुरा गरौँ है त। एकदम कमनली मान्छेहरूले चाहिँ युज गर्ने कुराहरू र कन्सेप्ट।
रक्सीको चाहिँ कस्तो छ भने पहिला चुरोटहरूको जस्तै रक्सीले पनि अलि मुटुलाई फाइदा गर्छ, डक्टरहरूले पनि अलिकति रेड वाइन खाऊ भने जस्तो एकदम मिक्स एडभाइसहरू चाहिँ दिने गरेको पाइन्छ कि। अहिलेसम्म साइन्टिफिक अध्ययनबाट के थाहा भइसक्यो भने कुनै पनि मात्रामा रक्सी सेवन चाहिँ स्वास्थ्यलाई राम्रो छैन भन्ने कुरा प्रमाणित हो। यो चाहिँ यो क्लियर कट भइसक्यो कि भ्रम नपरे हुन्छ।
भ्रम नपरे हुन्छ।
किनभने रक्सीले गर्दा मुटुलाई मात्रै बचाउने, अरू सबै शरीरमा चाहिँ नजाने र मुटुमा मात्रै जाने भन्ने हुँदैन कि। यसले समष्टिगत रूपमा कलेजोलाई असर गर्छ, यसले समष्टिगत रूपमा तपाईँको चाहिँ जिआईलाई असर गर्छ, स्वास्थ्यलाई असर गर्छ होइन, शरीरमा चाहिँ कोलेस्ट्रोल बढाउँछ, सुगर बनाउँछ, ब्रेनलाई असर गर्छ, यसले एडिक्सन हुन्छ। यसले असर नगर्ने कुनै पनि अङ्गै छैन कि। त्यसले गर्दा जुनसुकै मात्रामा रक्सी सेवन पनि शरीरको लागि हानिकारक हो। थोरै खाँदै नखानु राम्रो, खायो भने एकदम थोरै खानु राम्रो, जति बढ्दै जान्छ त्यति त्यसको खराब चाहिँ हुँदै गर्छ रक्सीको कुरा एउटा होइन। अर्को चाहिँ गाँजाको कुरा, यो एकदम इन्ट्रेस्टिङ छ ब्रेनमा चाहिँ गाँजाको कुरा होइन। अलिअलि कति कुराहरू चाहिँ यो ब्रेनको एडिक्सन हुने सब्सटेन्सहरूले गर्दा ब्रेनमा आउने चेन्जमा अध्ययनहरू पनि भइरहेछ कि कतै यसको हार्मफुल कुरा चाहिँ हटाएर युजफुल कुरा मात्रै भएको औषधिहरू बनाउन सकिन्छ कि भन्ने खालको स्टडीहरू चाहिँ भइरहेको छ। गाँजाको चाहिँ कस्तो छ भने हामी स्किजोफ्रेनियाको कुरा गऱ्यौँ नि होइन, ब्रेन डेभलपमेन्टमै केही न केही गडबड हुनसक्छ भन्ने नि कुरा गऱ्यौँ नि होइन। ल ब्रेन डेभलपमेन्टमा अलिकति गडबड भयो, स्किजोफ्रेनियालाई चाहिँ उसको जोखिम बढ्यो। गाँजा खाइदियो भने स्किजोफ्रेनियाको अनसेट यति धेरै हुन्छ कि।
हुन्छ। यहाँ अलिकति जानकारीको लागि स्किजोफ्रेनिया भनेको चाहिँ
हजुर, कडा खालको मानसिक स्वास्थ्य समस्या, डेल्युजन हेलुसिनेसन भन्छौँ, नभएको कुरा देख्ने, नभएको विचारहरू मनमा आउने होइन, हेर्दाखेरि चाहिँ हामी अलिकति विचलित मनस्थिति भएको व्यक्तिहरू हामीले देख्न सक्छौँ। त्यो कडा खालको मानसिक स्वास्थ्य समस्यामा अध्ययनहरूले के देखाएको छ भने लगभग लगभग 10-12% जसलाई चाहिँ त्यस्तो खालको मानसिक स्वास्थ्य समस्या भयो, सिजोफ्रेनिया, साइकोसिस जस्तो समस्या भयो, 10-12% लिएर लगभग आधा आधी अर्ली अनसेटमा चाहिँ गाँजाले गर्दा हुन्छ भने त्यसले ट्रिगर गरिदिन सक्छ,
ए त्यसले जगाइदिन्छ, ट्रिगर गरिदिन्छ है। जस्तो यो स्किजोफ्रेनियाको अनसेट चाहिँ जस्तो आमालाई कुनै पनि आफ्नो थर्ड अर कुन ट्राइमेस्टरमा चाहिँ केही चाहिँ इन्फ्लुएन्जा भएको छ, यस्तो खालको केही समस्या भएको छ भने पछि गएर त्यो बच्चालाई चाहिँ स्किजोफ्रेनिया हुने चान्सेस हुँदो रहेछ होइन। भनेपछि यो गाँजा सेवन भयो भने चाहिँ उसलाई हुने अनसेट चाहिँ झन् रिस्क बढ्ने भयो, त्यो भयो
झन् बढी भयो, झन् बढी भयो। अघि नै हामीले भन्यौँ नि मस्तिष्कको विकासक्रम त पेटमादेखि नै हुन्छ, सानो बच्चा हुँदा हुन्छ, 6-8 वर्ष हुँदासम्म भइसकेको हुन्छ, त्यसले गर्दा केही न केही उसको जोखिम बढिरहेको हुन्छ। अहिले हामीले भनेको यावत कुराहरू यदि भयो भने त्यसमा यदि गाँजा सेवन
पऱ्यो भने हामीले जानाजान चाहिँ हामीले बढाइदियो,
जानाजान चाहिँ हामीले चाहिँ बढाइरहेका छौँ, कडा खालको मानसिक स्वास्थ्य समस्या आउन सक्ने सम्भावना हुन्छ। यो एकदमै डेन्जरस छ,
किनकि हाम्रो त जन्मिँदै हाम्रो स्नायुमा के भएर हामीलाई त थाहा हुँदैन नि त यो कुरा होइन।
थाहा हुँदैन एक्ज्याक्टली।
सर यो कुराहरू चाहिँ ब्रेन स्क्यानबाट हेर्न सकिँदैन, के हुन्छ सर यो?
अब ब्रेन स्क्यानबाट चाहिँ अहिलेसम्म भएको स्क्यानहरू दुई फरक फरक टाइपको हुन्छ। एउटा स्क्यानहरू चाहिँ स्ट्रक्चर के, उयो हामीले अङ्ग भनेर सुरु गऱ्यौँ नि, हार्डवेयरको चाहिँ स्क्यान भयो कि सिटी एमआरआई गरेर हामीले चाहिँ ब्रेनको चाहिँ अङ्गहरू ठिकठाक छ कि छैन भनेर हेर्न सक्छौँ। त्यसमा यस्तो कुराहरू देखिँदैन होइन। यो हामीले गरेको कुराहरू चाहिँ जुन न्युरोकेमिकल फङ्सनल लेभलको स्क्यानहरू चाहिन्छ, जुन हाम्रो देशमा त्यस्तो भएको छैन।
छैन,
र भए पनि हाम्रो त्यो फङ्सनल स्क्यानै भए पनि केही न केही डेफिसिट देखिए पनि ल अब यसलाई सिजोफ्रेनिया हुन्छ नै भनेर त्यस्तो खालको चाहिँ स्क्यानले प्रुभ पनि गर्दैन कि, किनभने यो त बायोसाइकोसोसल कुराहरूको सम्मिश्रणबाट हुने भएकोले स्क्यान गरेर देख्ने, ल मेरो स्क्यान ठिक छ भने ल मैले चाहिँ ल सिटी स्क्यान गरेँ, मेरो त दिमागको स्क्यान ठिक छ है, मैले गाँजा खानु मिल्छ भन्ने कुरा होइन, देखिँदैन यो।
होइन सर। यसको चाहिँ अनि क्रिएटिभिटीसँग रिलेटेड कुरा चाहिँ के हो सर यो?
अब धेरै जसो क्रिएटिभ फिल्डमा लाग्ने मान्छेहरूले चाहिँ गाँजा, रक्सी लगायत अरू नसालु पदार्थहरू खाने गरेको चाहिँ देखिन्छ होइन। अब त्यो बेलामा हाम्रो सेन्सेस, हाम्रो दिमागको जुन केमिकल नै चेन्ज भएको हुन्छ, हामीले त कसरी सेन्स गर्ने, त्यो सेन्सलाई कसरी इन्टरप्रेट गर्ने होइन, त्यो नै चेन्ज भएको हुन्छ नि त। त्यसले गर्दा नयाँ किसिमले इन्टरप्रिटेसन आउन चाहिँ सक्छ होइन। अब त्यसलाई क्रिएटिभ त यता आफू क्रिएटिभ त भइहाल्ला, तर कति वर्षसम्म क्रिएटिभ भइराख्ने होइन, भोलि चाहिँ साइकोसिस भइदेला, भोलि लिभर सिरोसिस भइदेला, ज्यान भएन क्रिएटिभ हुन पाइन्छ। त्यसलाई चाहिँ हामी चाहिँ समष्टिगत रूपमा हेर्दा लागु पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, गाँजा सेवन स्वास्थ्यको लागि हानिकारक छ, मानसिक स्वास्थ्य समस्या बढ्न सक्छ, साइकोसिस, प्यानिक जस्तो समस्याहरू त झन् डाइरेक्टली लिङ्क छ, रक्सी सेवन स्वास्थ्यको लागि हानिकारक छ, अरू नसालु पदार्थहरू पनि चाहिँ हामी लिनु हुँदैन। यसलाई ब्याड कोपिङ भन्छ कि।
ओके,
हाम्रो अब मेन्टल हेल्थको उसमा चाहिँ कुनै पनि तनाव भयो, तनावलाई कसरी सामना गर्ने भन्ने सिप नभएर खराब चाहिँ रूपमा तनावको सामना गर्ने तरिका चाहिँ यो सबै लागु पदार्थ सेवन हो भन्ने किसिमले गर्दा यसलाई खराब रूपबाट नै बुझ्नु चाहिँ ब्याड कोपिङ।
ब्याड कोपिङ एकदम राम्रो वर्ड आएछ, thank you.
या हजुर,
औषधिको कुरामा आएँ थोरै है म। हामी जस्तो कसैलाई पनि हिजो आज के समस्या भएर कहीँ जानुभयो अनि साइकाट्रिस्टमा कसैले रिफर गरिदियो भने चाहिँ मान्छेहरू तपाईँहरूकोमा जान अत्याधिक डराउँछन् कि, बरु काउन्सिलरकोमा त्यति नडराउलान्, साइकाट्रिस्टकोमा अत्याधिक डराउने किन भन्दाखेरि यो मान्छेले औषधि दिन्छ भन्ने। खासमा औषधि खान मान्छेहरू किन डराउने हो? अनि तपाईँहरूले जो जो जान्छन् सबैलाई औषधि रिफर गर्ने हो कि कस्तो केसमा चाहिँ औषधि रिफर गर्ने हो?
यो एकदम महत्त्वपूर्ण कुरा छ कि पहिला चाहिँ मानसिक स्वास्थ्य समस्याको उपचार के हो भनेर बुझौँ होइन। मानसिक स्वास्थ्य अहिले हामीले डिस्कस गर्दै आएको कुराले नै उपचार कसरी गर्ने भन्ने निर्धारण गर्छ कि मानसिक स्वास्थ्य समस्या भइसकेपछि जसरी बायोलोजिकल, साइकोलोजिकल र सोसल कारणले मानसिक स्वास्थ्य समस्या हुन्छ, त्यसको उपचार पनि यिनै तरिकाहरूबाट हुन्छ। भनेपछि काउन्सिलरकोमा होस्, एकजना स्वास्थ्यकर्मी जोसुकै होस् अथवा साइकियाट्रिस्टकोमा जहाँ जाँदा पनि उपचार गर्ने तरिकाहरूमा जुन डिटेलमा पहिला त प्रब्लम थाहा पाउनु पर्यो। प्रब्लम थाहा पाइसकेपछि उहाँलाई कुन कारणले गर्दा धेरै समस्या भएको छ त्यही अनुसार उपचार हुन्छ। होइन अलिक कडा खालको डिप्रेसन भइसकेको छ होइन, अथवा सुसाइडल टेन्डेन्सीहरू नै आउन थालिसकेको छ, अथवा अहिले हामीले नाम लिएका साइकोसिस, बाइपोलर जस्ता कडा खालका चाहिँ मानसिक स्वास्थ्य समस्या छ भने औषधि चाहिन्छ नै भने यसको साथसाथै अनि काउन्सिलिङका, थेरापीका कुराहरू, आफ्नो व्यवहार परिवर्तनका कुराहरू अनि सामाजिक परिवेशका कुराहरू, यी सबैको सम्मिश्रणबाट उपचार गर्नुपर्छ। अब साइकियाट्रिस्टकोमा जाँदा धेरैजसो हाम्रोमा चाहिँ समस्या लुकाएर लुकाएर बसिन्छ, कडा भएपछि डक्टरकोमा गइन्छ अनि डक्टरले धेरैजसो ठाउँमा प्रेसक्राइब गर्नुपर्ने अवस्था भइरहेको हुन्छ कि हाम्रो डाक्टर साहबहरूले प्रेसक्राइब गर्नु नपर्ने बेलामा प्रेसक्राइब गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि प्रेसक्राइब गरेपछि अब त्यो जिन्दगीभरि गर्नुपर्छ भन्ने पनि होइन, हरेक रोग अनुसार त्यो कति समय प्रेसक्राइब गर्ने, कति महिना खाने अनि त्यसपछि कसरी रोक्ने भन्ने तरिकाहरू हुन्छ। त्यो गरेर चाहिँ यसलाई उपचार पद्धति त्यो हो। अब भ्रम के भयो भने यहाँ अलिकति थोरै एन्टी साइकियाट्री भन्ने पनि कुरा हुन्छ कि यो एकदम पपुलर कुरा हो। एउटा चाहिँ कल्चरल कुराहरू पनि हो, एउटा मुभमेन्टको कुराहरू हो। ए मानसिक स्वास्थ्य समस्या अलिक डिफ्रेन्ट खालको फिलिङ हो यो, हामी यसरी नै जिउन बस्न पाउनुपर्छ भन्ने एक थरीको मुभमेन्टदेखि लिएर इभन प्रोफेसनहरूभित्र नि के ए डाक्टरको नजाँदा काउन्सिलिङ गर्नुपर्छ, काउन्सिलिङ यो औषधि जिन्दगीभरि खानुपर्छ, यो एडिक्सन हुन्छ देखि लिएर हाम्रै प्रोफेसनभित्र पनि साइकियाट्रिस्ट भर्सेस काउन्सिलर होइन, यो कुराहरू चाहिँ यो एन्टी यसले चाहिँ राम्रो फाइदा गरेको छैन कि यसले एकदम मिक्स्ड मेसेज दिइरहेछ।
हो, जबकि विदेशमा त मल्टिडिसिप्लिनरी टिम भनेर सबै एकै ठाउँमा आएर उपचार हुन्छ, हाम्रोमा त यहाँ राइभलरी जस्तो पनि छ है सर अलिअलि।
आएर उपचार गर्ने हुन्छ। तर यो अलिअलि राइभलरी हाम्रोमा अब अपर्च्युनिटी कम भएर पनि हो यो होइन, तर यो एन्टी साइकियाट्री चाहिँ जता पनि छ कि त्यसले गर्दा कस्तो भएको छ भने बिरामीलाई फाइदा भएको छैन कि म साइकियाट्रिस्टकोमा जाँदै जान्न, म काउन्सिलरकोमै ठिक पार्छु भनेर हुन्छ। कतिपय अवस्थामा अहिले त हाम्रो धार्मिक कुराहरू पनि हुन्छ यहाँ, कुनै धर्मप्रति मैले इङ्गित गर्न खोजेको होइन, धर्म मानसिक स्वास्थ्य समस्या चाहिँ धर्म परिवर्तन गरेर ठिक हुन्छ भनेर औषधि छोटाएर चाहिँ फेरि बल्झेको अवस्थाहरू त एकदमै चाहिँ व्यापक छ होइन। भनेपछि यो होल हुन त उहाँहरूले पनि व्यक्तिलाई मद्दतै गर्न खोज्नु भयो, यहाँ चाहिँ अलिकति तार तरिका नमिलेको हो कि काउन्सिलरले नि व्यक्तिलाई मद्दतै गर्न खोज्नु भयो हो, थेरापिस्ट जुन क्लिनिकल साइकोलोजिस्टहरूले नि त्यही गर्नु खोज्नुहुन्छ, साइकियाट्रिस्टले नि त्यही गर्नु खोज्नुहुन्छ कि हुन चाहिँ, तर एक अर्कामा अलिकति तानातान अथवा एक अर्काको एडभाइस चाहिँ नमिल्दाखेरि यो दुःख पाउने चाहिँ परिवार व्यक्ति नै दुःख पाउने हो। त्यसले गर्दा साइकियाट्रिस्टकोमा निर्धक्क रूपमा जान मिल्छ। औषधि खान मलाई औषधि खान मन छैन, औषधि बेगरै के उपचार छ कि भनेर उहाँसँग सोध्नुभयो भने उहाँले बताइदिनुहुन्छ। होइन औषधि नै खानुपर्छ भने औषधि त खानु पर्यो केही समय।
तर एउटा चाहिँ के सचेतना नै हुनु पर्यो, हाम्रोमा अलिकति कम पनि छ सर। औषधि चाहिँ साइकाट्रिस्टले मात्र दिन पाउँछ, तपाईँहरूले मात्र पाउनुहुन्छ। कतिपय केसमा चाहिँ अरू अरूले पनि यो प्याथोलोजीका विभिन्न औषधिहरू प्रेसक्राइब गर्ने अनि फेर त्यस्तो खालका केसेसहरू पनि देखाएको छन्।
हाम्रोमा अब कस्तो भयो भने दुई तिनवटा कुराहरू भयो कि एउटा चाहिँ अब तपाईँले भनेको माल प्र्याक्टिस जुन कुराहरू छ, बिरामी एउटा र औषधि अर्कै प्रेसक्रिप्सन हुने अवस्था हुनु हुँदैन। यदि त्यो छ भने त्यसलाई हाम्रो नियामक निकायहरूले बेला बेला मोनिटर गरेर त्यसलाई चाहिँ पनिस गर्नुपर्छ। अब बाँकी रह्यो औषधि प्रेसक्रिप्सन कसले गर्ने होइन, औषधि प्रेसक्रिप्सन हाम्रो देशमा चाहिँ अब एमबिबिएस पास गरेर एनएमसीमा रेजिस्टर भएको डाक्टर साहबहरूले चाहिँ उहाँहरू बोनाफाइड प्र्याक्टिसनरहरू हो, औषधि प्र्याक्टिस गर्न उहाँहरूले पाउनुहुन्छ एज अ चिकित्सक।
अब उहाँको नलेज अनुसार औषधि चाहिँ प्रेसक्राइब गर्ने कुराहरू हुन्छ। कहिलेकाहीँ अब उहाँलाई स्किजोफ्रेनिया भन्ने थाहै छैन भने उहाँले ओलान्जेपिन प्रेसक्राइब गर्नु मिल्दैन, भनेको औषधिहरू प्रेसक्राइब गर्नु मिल्दैन। त्यो एउटा अवस्था भयो। अर्को हाम्रोमा चाहिँ कस्तो भने धेरै साइकियाट्रिस्टहरू एकदम कमै हुनुहुन्छ। अहिले हामी लगभग 200 प्लसमा चाहिँ साइकियाट्रिस्टहरू देशमा कार्यरत छौँ, सबैलाई हेरेर भ्याउने अवस्था पनि छैन। त्यसले गर्दा बिस्तारै अरू डाक्टर साहबहरूलाई पनि तालिम दिएर मानसिक स्वास्थ्यमा बेसिक प्रेसक्रिप्सन गर्न सक्ने खालको चाहिँ परिवेश बन्दैछ। तर यति भन्दै गर्दा पनि यहाँले भनेको जस्तो अवस्था यदि रोगसँग म्याच नहुने र साइकोट्रोपिक मेडिसिन भन्छौँ, मेन्टल हेल्थको मेडिसिन चाहिँ जथाभावी प्रेसक्राइब गर्नुपर्ने अवस्था आउनु हुँदैन। यसलाई चाहिँ लामो समयसम्म खानुपर्ने हो भने विशेषज्ञसँग एकचोटि भेटेर सल्लाह गरेर नै खाँदा चाहिँ राम्रो हुन्छ।
जटिल खालको केसहरू जहाँ यो औषधि इन्भल्भ भएका हुन्छन् नि, कतिपय चाहिँ डिप्रेसन एन्जाइटीको केसहरूमा औषधि छुट्याइदिएर बरु विपासना पठाइदिने पनि छ कि, यो केसहरूमा कतिको गम्भीर हो सर यो चिज चाहिँ?
त्यही त, यसमा अब एउटा चाहिँ औषधि छुट्याइदिने ध्यान मेडिटेसन होइन,
अनि ध्यान मेडिटेसन हो, मैले भन्न खोजेको ध्यान मेडिटेसनमा पठाइदिँदाखेरि चाहिँ त्यो झन् कति टर्चरस हुन्छ दिमागको लागि, यसले असर चाहिँ के पर्छ सर यसमा?
एउटा हाम्रो अब ध्यान मेडिटेसनले हुन चाहिँ ध्यान मेडिटेसनले हाम्रो स्ट्रेस म्यानेज गर्न चाहिँ हेल्प गर्छ भन्ने नै छ। तर यदि कुनै विशेषज्ञ चिकित्सकसँग औषधि खाइराख्नु भएको छ र औषधि छुटाएर ध्यानले ठिक हुन्छ भन्ने कुरा चाहिँ कृपया नगरिदिनु होला। यदि औषधि छुटाउने अवस्था छ भने पनि पहिला ध्यान मेडिटेसन गरेर रोगलाई कन्ट्रोल गरेपछि जसले प्रेसक्राइब गर्नुभएको छ उहाँकै सल्लाहमा चाहिँ औषधि छुटाउनु सेफ हुन्छ। मैले अघि भनिहालेँ नि, एउटा ध्यान मेडिटेसनको कुरा हुन्छ। कतिपय अवस्थामा चर्चहरूमा गएर चाहिँ होइन ल सबैजनालाई प्रेयर गरिदियो औषधि नखाइकन निको हुन्छ भनेर औषधि छोडेर रिल्याप्स भएको घटनाहरू थुप्रै छ कि। कुनै पनि धर्म, कुनै पनि कल्चरल प्र्याक्टिसको नाममा एउटा विशेषज्ञले मानसिक स्वास्थ्य समस्या डायग्नोज गरेर औषधि राख्नुभएको छ भने बिना सल्लाह औषधि छुटाउनु चाहिँ त्यो रोगको लागि राम्रो हुँदैन। सल्लाह गरेर यदि मलाई औषधि नै छोड्छु भन्नु भने कुनै पनि डाक्टरले चाहिँ त औषधि नखाइ हुँदैन भनेर भन्दैन कि, ल छोड्ने भए छोड्नु नि त, हेरौँ कस्तो हुन्छ भनेर उहाँले आफैले मिलाएर छुट्याइदिने अवस्था नि हुनसक्छ कि यदि व्यक्तिले चाहनुहुन्न भनेपछि सरसल्लाहमा नै गर्दा चाहिँ राम्रो हुन्छ।
यो कसरी काम गर्छ त्यो भनिदियो भने चाहिँ मान्छेहरूलाई अलिकति मोटिभ पनि हुन्छ कि अलिक पोजिटिभ पनि बस्न सक्छ, किनकि एकहोरो दियाँदैछ तर त्यसले काम चाहिँ कसरी गर्छ त औषधिले हाम्रो दिमागमा, त्यो चाहिँ एउटा भनिदिनुहोस् न कसरी
हजुर, अब अहिलेसम्म चाहिँ कस्तो भयो भने केले गर्दा डिप्रेसन हुन्छ अथवा डिप्रेसन भएको बेलामा दिमागको कुन कुन भागमा चाहिँ परिवर्तन आएको हुन्छ भनेर अध्ययनहरूले चाहिँ देखाएको छ कि कुन कुन न्युरोकेमिकल भन्यौँ नि, अहिले हामीले सेरोटोनिन, नरएड्रिनालिनको कुराहरू गऱ्यौँ नि, कुन कुन न्युरोकेमिकलमा परिवर्तन डिप्रेसन आएको बेला हुन्छ, एङ्जाइटी भएको बेला के हुन्छ, साइकोसिस भएको बेला के हुन्छ, बाइपोलर भएको बेला के हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म थाहा भएको छ क्या मोटामोटी। त्यही थाहा भएको नै अनुसार औषधि कसरी बनाएको छ भने ए ल डिप्रेसन छ भने यो न्युरोकेमिकल कमी भएको ठाउँ बढाउनु पर्यो, बढेको ठाउँमा घटाउनु पर्यो भन्ने खालको औषधिहरू दिइन्छ। भनेपछि औषधि खाएपछि दिमागमा जान्छ त्यो औषधि, दिमागमा जुन न्युरोकेमिकलमा परिवर्तन आएको छ त्यसलाई ब्यालेन्समा राख्नलाई हेल्प गर्छ औषधिले। सामान्य बोलीचालीको भाषामा होइन, दिमागमा न्युरोकेमिकल जस्तो हुनुपर्ने ब्यालेन्समा, त्यो ब्यालेन्समा राख्नलाई हेल्प गर्ने हो। भनेपछि अब हामीले डिप्रेसनको लागि सामान्यतया हामीले सुरुमा लगभग 6 महिनादेखि 1 वर्षसम्मको औषधि दिन्छौँ होइन। त्यो किन चाहिएको भने ब्यालेन्समा राख्ने र औषधि छोडेपछि पनि ब्यालेन्समै भइराख्नलाई चाहिँ त्यति बेलासम्म औषधि दिनु परेको हो कि। अब हामीले के गर्यौँ भने ल 2 महिना खायो, ए मेरो त ठिक भयो म छोडिदिन्छु भन्यो भने खाउन्जेल त ठिक थियो, छोडेपछि फेरि बल्झिन्छ, किनभने त्यो ब्यालेन्स भइराख्नलाई केही समय औषधिको मात्रा चाहिन्छ शरीरमा।
इम्ब्यालेन्स भयो।
यसरी नै काम गर्छ होइन। रोग अनुसार कसको कति 2-3 महिना खाएर हुने पनि छ क्या अवस्था, अथवा 1-2 हप्ता खाएर छुटाउने पनि अवस्था छ भने कहिले कहिले चाहिँ फेरि छोडाएर फेरि फेरि भइरह्यो भने कुनै कुनै अवस्थामा लामो समय खानुपर्ने पनि हुनसक्छ। जसरी सुगर हुन्छ, प्रेसर हुन्छ, हामी औषधि, थाइरोइड हुन्छ, हामी जहिले औषधि खान्छौँ भने मानसिक स्वास्थ्य समस्या पनि हुन्छ भने औषधि कुनै कुनै अवस्थामा खानुपर्ने पनि हुनसक्छ। रोग अनुसार र अवस्था अनुसार कति लामो खानुपर्छ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ।
सर त अहिले डब्लुएचओको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, यसमा मैले कुरा छुटाउनै भएन। अहिले चाहिँ यो डब्लुएचओले नै कोभिड पछिको पेन्डेमिक भनेको चाहिँ मेन्टल हेल्थ हुन्छ भन्ने यो कुरा चाहिँ सुन्दा पनि भयावह लाग्ने, खासमा यसको यथार्थ के हो सर? अनि अहिले तपाईँहरूको यो डब्लुएचओको प्रायोरिटी एरिया चाहिँ के छ नेपालको केसमा मेन्टल हेल्थमा?
हजुर, मानसिक स्वास्थ्य समस्या सामान्यतया अब बढ्दै गएको अवस्था एउटा त हो। अर्को चाहिँ कोभिड लगायत जस्तो महामारीहरू पछि होइन, कोभिड मात्रै भएन, अरू कुनै महामारी, भुइँचालो जान सक्छ होइन, बाढी पहिरो जान सक्छ, यस्तो बेलामा पनि त्यो तनावपछि चाहिँ मानसिक स्वास्थ्य समस्या बढ्छ भन्ने छ। कोभिडपछि लगभग लगभग एङ्जाइटी डिप्रेसन चाहिँ एक चौथाइले 25%ले बढ्यो विश्वभरि भन्ने चाहिँ छ होइन। यसै सिलसिलामा नेपाललाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के गर्यो भने एउटा हाम्रो ग्लोबल WHOको एउटा इनिसिएटिभ छ, हाम्रो डाइरेक्टर जेनरल डाक्टर टेड्रसले नै सुरु गर्नुभएको होइन। त्यो अहिलेसम्म 10वटा देशहरूमा लागू भएको छ। नेपाल पनि त्यो देशहरूमध्ये एउटा हो। हामीले त्यसबाट जुन प्राविधिक आर्थिक सहयोगहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकारलाई दिन्छौँ र त्यस अन्तर्गत मुख्य मुख्य रूपमा नीतिगत सुधारमा चाहिँ हामीले काम गरेका छौँ, जुन राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति कार्ययोजनाको लागू गर्ने, जिल्ला मानसिक स्वास्थ्य कार्यक्रम लगाउने, अनि म्युनिसिपालिटीहरूमा पालिकाहरूमा चाहिँ मानसिक स्वास्थ्यको लागि जुन एउटा टुलकिटहरू बनाउने त्यो कामहरू, आत्महत्या न्यूनीकरणको कामहरू खालको धेरै चाहिँ कामहरू हामी नेपाल सरकारसँग सँगै गरिरहेको छौँ र मानसिक स्वास्थ्यलाई सामान्य स्वास्थ्य प्रणालीमा एकीकृत गरेर अगाडि लगाउने कुरामा चाहिँ हामी सँगसँगै छौँ। मुख्य मुख्य प्राथमिकता हाम्रो त्यही नै हो अहिले पनि।
रिजल्ट चाहिँ कस्तो आइरहेको छ सर यसको पनि के छ?
रिजल्ट अहिले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना लागू भएको 5 वर्ष सकियो। अब लगभग कस्तो भएछ त यो, हामी धेरैजसो रणनीति त बनाउँछौँ, कामै गर्दैनौँ, यो कागजी हुन्छ भन्ने क्रिटिसिजमहरू हुन्थ्यो नि। यसो हेर्दा फेयरली राम्रै काम गरेको जस्तो चाहिँ अनुभव भएको छ हामीलाई। बिस्तारै मानसिक स्वास्थ्य समस्याको बारेमा छलफलहरू सुरु भएको छ, एकदम पोलिटिसियनहरूको पनि एटेन्सन छ। यो सबै कुराहरू यसैको उपज हो जस्तो लाग्छ। बिस्तारै सेवाहरू पनि विस्तार हुँदैछ। आत्महत्याको दर हुन त धेरै छ, तर यसो 2-3 वर्षको हेऱ्यो भने अब बिस्तारै प्लेटु भएर घट्न थालेको हो कि जस्तो चाहिँ हामीलाई पूर्व सङ्केतहरू हामीले पाइरहेको छौँ कि। भनेपछि केही वर्षमा लगभग लगभग हामी 10 वर्ष जति भयो नेपालमा अलि व्यवस्थित रूपमा मानसिक स्वास्थ्यमा काम गरेको, अब केही वर्षमा चाहिँ यसको नतिजा अब बिस्तारै आत्महत्याको दर घट्ने, अनि त्यसपछि बिस्तारै मान्छेहरूलाई चाहिँ सेवा उपलब्ध हुने, स्टिग्मा कम हुने, यो कुराहरू चाहिँ कम कम आउँछ होला जस्तो हामीले आशा गरेका छौँ।
Thank you sir.
धन्यवाद।